हुन्छ होइन। अहिले लास्टमा चाहिँ कुरा गरौँ ल हजुरहरूसँग चाहिँ। अब let's start है त। Thank you so much हजुरहरूलाई चाहिँ धेरै धेरै स्वागत छ। टाइम मिलाएर मेरो यो मिटिङमा होइन एटेन्ड गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है हजुरहरूलाई। अनि तपाईँहरूलाई चाहिँ अभियसली थाहा छैन भने चाहिँ है मेरो नाम चाहिँ बोज कुमारी गुरुङ हो है। म चाहिँ अहिले युकेदेखि हो। म एज अ डेन्टल नर्स काम पनि गर्छु। म फुल टाइम काम गर्छु है। म फुल टाइम काम गर्छु। फुल टाइम काम सँगसँगै मेरो बच्चाहरू पनि छ, मेरो दुईवटा बच्चा पनि छ होइन। म दुईवटा बच्चा सँगसँगै काम सँगसँगै पनि यो बिजनेस पनि गरिरहेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ यो बिजनेसमा चाहिँ मैले यहाँ चाहिँ यो यति हुन्छ नि बिजी स्केड्युलसँग पनि गर्न पोसिबल भइरहेको छ। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले धेरैभन्दा धेरै टाइम दिएर गरिराख्नु पर्दैन क्या। यसमा चाहिँ हामीले चाहिँ थोरै टाइम दिएर गरे पनि भइहाल्छ। तपाईँको दिनको 2-3 घन्टा तपाईँसँग छ भने तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँको चाहिँ यहाँ चाहिँ टाइमै छैन, भ्याउँदै भ्याउँदिनँ भनेर तपाईँले चाहिँ यहाँ चाहिँ वरि गर्नु पर्दैन। किन भन्दाखेरि तपाईँले मलाई देख्न सक्नुहुन्छ, म एउटा फुल टाइम काम गर्ने आमा हो, मेरो दुईवटा बच्चा पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ सबै कुरा ह्यान्डल गरेर मैले यो बिजनेस गर्न पोसिबल भइरहेको छ भने तपाईँले पनि गर्न सकिहाल्नुहुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली मलाई चाहिँ यहाँ चाहिँ यो बिजनेसमा जोइन गर्नुको रिजन भनेको चाहिँ मलाई चाहिँ यहाँ चाहिँ सधैँभरि मलाई चाहिँ यहाँ चाहिँ यसरी नै काम गरिराख्नु मन छैन क्या। मलाई चाहिँ यहाँ चाहिँ काम गरेर पनि यति दुःख गरेर पनि होइन आफूले भने जस्तो लाइफ नहुँदाखेरि चाहिँ हुन्छ नि लाइक त्यो टायर्ड भएँ क्या म चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ चाहिँ लाइफमा चाहिँ के गर्नु पाए हुन्थ्यो जसले चाहिँ आफूलाई चाहिँ अलिकति फाइनेन्सियली पनि हेल्प हुन्छ कि, अलिकति आफूलाई चाहिँ हुन्छ नि आफ्नो बच्चाहरूसँग बस्नको लागि आफ्नो बच्चाहरू वरिपरि बसेर पनि केही फाइनेन्सियली हेल्प हुन्छ कि हुन्छ नि, उनीहरूसँग वरिपरि बसेर पनि हामीले चाहिँ इन्कम गर्न सकिन्छ कि भन्ने कुराले चाहिँ मैले चाहिँ यहाँ चाहिँ यो डिजिटल मार्केटिङ जर्नी चाहिँ स्टार्ट गरेको होइन। अब धेरैजनाले भन्नुहुन्छ अब युके बसेको छ अब पैसा त अलिकति होला भन्ने सोच्नुहुन्छ होला होइन। अब यहाँ बस्नुलाई आफ्नो आफ्नो तरिकाको पीडाहरू छ होइन। यहाँ चाहिँ हुन्छ नि लाइक युके बसेको भनेर सबै हुन्छ नि धनाढ्य नै हुन्छ भन्ने छैन होइन। धनाढ्य नै हुन्छन् भन्ने छैन होइन। यहाँ बस्नेलाई थाहा छ अब सबै कुराहरू महँगिरहेको छ, तपाईँको चाहिँ बिजुली बत्ती भाडा धेरै कुराहरू छ नि त होइन। त्यसले गर्दाखेरि त्यो एक्सपेन्सेसहरू हुन्छ नि लाइक भार खेप्न एकदमै गाह्रो छ क्या। त्यो रिजनले गर्दाखेरि चाहिँ मैले यो डिजिटल मार्केटिङ जर्नी चाहिँ स्टार्ट गरेको होइन। जसले गर्दा चाहिँ मैले चाहिँ यहाँ चाहिँ फाइनेन्सियली र टाइम वाइज हेल्प होस् भनेर चाहिँ मैले यो बिजनेस जोइन गरेको होइन। अनि तपाईँको चाहिँ यहाँ चाहिँ वास्तवमा चाहिँ यो डिजिटल मार्केटिङ त हो चाहिँ के त होइन। तपाईँले धेरै सुन्नुभयो होला डिजिटल मार्केटिङ, अनलाइन बिजनेस, यो चाहिँ वास्तवमा चाहिँ के हो भनेर चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक यसको बारेमा बुझ्न चाहनुहुन्छ भने चाहिँ यो डिजिटल मार्केटिङ बिजनेस भनेको तपाईँको चाहिँ यहाँ चाहिँ कुनै पनि प्रोडक्ट या सर्भिस तपाईँले चाहिँ प्रमोट गरेर क्या, तपाईँले चाहिँ यहाँ चाहिँ मार्केटिङ गरेर गरिने बिजनेस हो। तपाईँले चाहिँ यहाँ चाहिँ डन फर you भएको प्रोडक्ट हो। तपाईँले चाहिँ यहाँ चाहिँ त्यसलाई चाहिँ हुन्छ नि प्रमोट गर्नुहुन्छ, मार्केटिङ गर्नुहुन्छ, तपाईँले त्यसरी चाहिँ यो चाहिँ बिजनेस रन गर्न सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँले चाहिँ यहाँ चाहिँ स्पेसली भनेको अहिलेको समयमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक डिजिटलको जमाना छ क्या। तपाईँले चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक हुन्छ केही सामान किन्न पनि होस्, तपाईँले चाहिँ यहाँ चाहिँ केही खानाकुराको लागि पनि होस्, तपाईँले चाहिँ यहाँ चाहिँ प्रेजेन्ट प्रपर तरिकाले तपाईँले चाहिँ यहाँ चाहिँ सपमै हिँडेर जानुपर्छ भन्ने छैन। त तपाईँले चाहिँ यहाँ चाहिँ अहिले अनलाइनको भरमा तपाईँले चाहिँ यहाँ चाहिँ एकछिनमा तपाईँको हुन्छ नि घरको ढोकामै आइपुग्ने त्यस्तो अवस्था छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ पहिला जस्तो जमाना छैन। हामी चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक यसरी फोन उठाउने, अहिले चाहिँ यहाँ चाहिँ नम्बरवाला फोन दबाउने त्यस्तो अवस्था छैन। अहिले चाहिँ यहाँ चाहिँ सबै डिजिटल भइसकेको छ, अनलाइन भइसकेको छ होइन। त्यसैलाई नै मध्यनजर गरेर यो डिजिटल मार्केटिङ बिजनेस अहिलेको समयमा चाहिँ एकदमै हाई डिमान्डमा छ होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ यो डिजिटल मार्केटिङ बिजनेस चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली हाम्रो नेपाली समाजमा अझै यो चाहिँ अलिक भिजेको छैन। त्यसले गर्दा चाहिँ हामीले अलिकति रेयरली सुनिरहेका छौँ अनि यो चाहिँ अलिकति हामीले अनि पत्याउन र पचाउन अलिकति गाह्रो भइरहेको छ, किन भन्दाखेरि चाहिँ अझै त्यति हुन्छ नि लाइक आइसकेको छैन क्या होइन। त्यसले गर्दाखेरि चाहिँ स्पेसली मेरो टार्गेट भनेको चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरैभन्दा धेरैलाई चाहिँ बिजनेसमा ल्याउनु मन छ, उहाँलाई पनि सिकाउनु मन छ। तपाईँ हामी जस्तो नर्मल मान्छेहरू पनि सिक्यौँ भने चाहिँ हामीले यो बिजनेस रन गर्न सक्छौँ भनेर चाहिँ मैले यो हुन्छ नि लाइक अभिनय भनौँ न यो बिजनेस चाहिँ मैले चाहिँ यहाँ चाहिँ सुरु गरिरहेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ यसको बारेमा चाहिँ इन्फर्मेसन पाउँदै जानुहुन्छ होइन। अनि तपाईँको चाहिँ यहाँ चाहिँ डिजिटल मार्केटिङ अझै क्लियरली कसरी थाहा पाउन सक्नुहुन्छ भन्दा तपाईँको चाहिँ यहाँ चाहिँ डिजिटल मार्केटिङ र ट्रेडिसनल मार्केटिङ, पहिला पहिला हाम्रो चाहिँ ट्रेडिसनल मार्केटिङ हुने गर्थ्यो। तपाईँको चाहिँ यहाँ चाहिँ न्युज पेपर, टेलिभिजन, तपाईँको पत्र पत्रिका यस्तोबाट चाहिँ हुने गर्थ्यो। त्यसलाई चाहिँ ट्रेडिसनल मार्केटिङ हुने गर्थ्यो। तपाईँको चाहिँ यहाँ चाहिँ पहिला पहिला पोस्टरहरू टाँसेर अब यस्तो हुँदैछ है भनेर चाहिँ हामी चाहिँ पोस्टरहरूबाट, रेडियोबाट तपाईँ सुनिन्थ्यो भने अहिलेको समयमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ एकछिनको कुरा एकछिनमा थाहा पाइन्छ। किन भन्दा हाम्रो चाहिँ अहिलेको चाहिँ संसार सबै डिजिटल छ र तपाईँको चाहिँ यहाँ चाहिँ संसार सबै मान्छेहरू चाहिँ सोसल मिडियामा नै छन्। एकछिनको कुरा एकछिनमै थाहा पाइहाल्छौँ क्या हामीले चाहिँ होइन। त्यसले गर्दा यति छिटो तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ नि हामीले चाहिँ धेरै कुराको चाहिँ यति छिटो हामीले चाहिँ हुन्छ नि लाइक समाचारहरू सबै कुराहरू हामीले चाहिँ एकछिन एकछिनमा हुन्छ नि लाइक सुविधाहरू पाइरहेको छौँ र हामी चाहिँ समाचारहरू पनि पाइरहेको हुन्छौँ क्या होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ अहिलेको समय भनेको चाहिँ तपाईँले डिजिटल दुनियाँको समय छ होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ यो डिजिटल मार्केटिङ तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली भनेको तपाईँले यहाँ चाहिँ हुन्छ नि स्पेसली तपाईँको चाहिँ यहाँ चाहिँ बिजनेस गर्नुको लागि तपाईँलाई फ्री अफ कस्ट हुन्छ यो मार्केटिङ गर्नुको लागि चाहिँ होइन। तपाईँको चाहिँ यहाँ चाहिँ सिक्नको लागि मात्रै हो। तपाईँलाई चाहिँ यहाँ चाहिँ अलिकति डिफ्रेन्सेस भनेको चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ पहिला ट्रेडिसनल चाहिँ अलिकति कस्ट इफेक्टिभ थियो, किनभने तपाईँको चाहिँ रेडियोमा प्रचार प्रसार गर्नुको लागि तपाईँले यहाँ चाहिँ पे गर्नुपर्ने हुन्थ्यो, न्युज पेपरमा छाप्नुको लागि पे गर्नुपर्ने हुन्थ्यो। त्यसमा चाहिँ अलिकति बढी मात्रामा तपाईँको यहाँ चाहिँ लगानी लाग्ने हुन्थ्यो भने चाहिँ अहिलेको यो डिजिटल मार्केटिङमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँले मार्केटिङ गर्नुको लागि चाहिँ पैसा चाहिँ लाग्दैन, unless you wanted. Otherwise तपाईँले चाहिँ यहाँ चाहिँ आफै सिक्नुहुन्छ कि कसरी मार्केटिङ गर्ने भन्ने कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ। सिकेर तपाईँले पनि डिजिटल मार्केटिङ गरेर यही फेरि सोसियल मिडियालाई नै चलाएर तपाईँले यहाँदेखि चाहिँ आम्दानी गर्न सक्नुहुन्छ। हजुरको चाहिँ यहाँ चाहिँ अर्को कुरा के छ भन्दा तपाईँको चाहिँ यहाँ चाहिँ अहिलेको यो डिजिटल मार्केटिङ इन्डस्ट्रीमा तपाईँको चाहिँ यहाँ चाहिँ वान डेमा तपाईँले यहाँ चाहिँ 1.6 billion a day कारोबार हुन्छ अहिलेको समयमा भनेपछि तपाईँले चाहिँ यहाँ चाहिँ सोसियल मिडिया मार्केटिङ स्किल्सको तपाईँ चाहिँ यहाँ चाहिँ हुन्छ नि 2030सम्म तपाईँले यहाँ चाहिँ 1.5 trillion by 2030 भनेको छ क्या, होइन? त्यस तपाईँले सोच्न सक्नुहुन्छ कति हाई डिमान्डमा जानेवाला छ त भन्ने कुराहरू क्या, होइन? किन भन्दा अहिलेको समयमा तपाईँको चाहिँ यहाँ चाहिँ दुनियाँ सबै अनलाइन छ क्या, होइन? त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली यस्तो खालको स्किल्सहरू सिकेर अहिलेको समयमा घाटा छँदै छैन क्या, होइन? तपाईँको चाहिँ यहाँ चाहिँ मिलियन बिलियन बिजनेसहरू तपाईँको चाहिँ यहाँ चाहिँ यही हुन्छ नि लाइक अनलाइन थ्रु नै हुने गर्छ क्या, होइन? त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ लाइक तपाईँको चाहिँ फिजिकल बिजनेस भन्दा अहिले चाहिँ यहाँ चाहिँ डिजिटल बिजनेस चाहिँ हुन्छ नि धेरै चल्ने गरेको छ क्या, होइन? त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ यो डिजिटल हुन्छ नि मार्केटिङ इन्डस्ट्री त तपाईँले चाहिँ यहाँ चाहिँ अहिलेको समय चाहिँ एकदमै हाई डिमान्डमा छ र तपाईँको यहाँ चाहिँ यो digital marketing e learning industry पनि अहिलेको समयमा चाहिँ एकदमै हाई डिमान्डमा नै छ। किन भन्दा मान्छेहरू चाहिँ अहिलेको समयमा चाहिँ घरमै बसेर काम गर्न मन पराउँछन्, होइन? किन भन्दाखेरि चाहिँ अब आफ्टर कोभिड चाहिँ धेरै मान्छेहरूलाई चाहिँ हुन्छ नि घरमै बस्न सहज लागिरहेको छ। किन भन्दाखेरि हुन्छ नि लाइक कोभिडले चाहिँ हुन्छ नि मान्छेहरूलाई चाहिँ घरको एउटा हुन्छ नि लाइक महत्त्व धेरैलाई सिकाएको जस्तो छ। किन भन्दाखेरि चाहिँ एउटा त्यो कोभिडको टाइममा मान्छेहरूलाई चाहिँ कति गाह्रो भयो त्यो समयमा, होइन? हुन्छ नि घरमा बस्नको लागि, घरमा बसेर जागिर गर्नको लागि कति गाह्रो भयो नि त्यो टाइममा मान्छेहरूले कति यस्तो स्किल्सहरू सिकेर चाहिँ अहिलेको समयमा चाहिँ हुन्छ नि आफ्टर कोभिड उहाँले चाहिँ घरमै बसेर नै काम गरिरहनु भएको छ क्या, होइन? उहाँले चाहिँ त्यो गोल्डन अपर्च्युनिटी त्यो बेलामा पाउनु भयो नि त, होइन? तर हामीले चाहिँ अब यसको बारेमा त्यति बेला थाहा भएन, होइन? थाहा भएको भएदेखि नै हामीले पनि सिकेर चाहिँ अहिलेसम्म चाहिँ केही न केही हुन्छ नि गर्न सकिन्थ्यो होला, होइन? तर पनि केही छैन, हामीले चाहिँ अहिले आएर चाहिँ यो डिजिटल मार्केटिङ बिजनेसको बारेमा चाहिँ थाहा पाउँदैछौँ, होइन? त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ यसको बारेमा तपाईँले गुगल सर्च पनि गर्न सक्नुहुन्छ, होइन? तपाईँको चाहिँ यहाँ चाहिँ गुगलमा तपाईँले चाहिँ यहाँ चाहिँ फ्याक्ट यसको भ्यालुहरू पाउन सक्नुहुन्छ, होइन? त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ कुनै पनि त्यस्तो डराउने त्यस्तो स्क्यामहरू भन्ने केही पनि हुँदैन कि यहाँ भनेको चाहिँ, होइन? त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली भनेको फर्स्टमा तपाईँले सिक्नुहुन्छ, सिकिसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ एउटा मार्केटिङ स्किल सिकिसकेर तपाईँले चाहिँ यहाँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ स्पेसली भनेको आफ्नै अनलाइन बिजनेस लन्च गर्न सक्नुहुन्छ। अनलाइन बिजनेस लन्च गरिसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक यहाँदेखि चाहिँ तपाईँले एभ्री कस्टमर बनाए बापत, एभ्री प्रोडक्ट सेल गरे बापत तपाईँले यहाँदेखि 90%देखि 100%सम्म कमिसनहरू बनाउन सक्नुहुन्छ। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ आउनुको लागि कुनै पनि एक्सपिरियन्सहरू चाहिँदैन, तपाईँलाई कुनै पनि टेक्निकल स्किल्स भएर कम्प्युटर स्किल्सहरू भएर आउनु पर्दैन। तपाईँले आइसकेपछि अलिकति स्टोर्सहरू चाहिँ सेटअप गर्नुपर्ने हुन्छ, तर तपाईँले चाहिँ यहाँ चाहिँ त्यसको लागि चाहिँ स्टेप बाई स्टेप ट्रेनिङहरू छ। तर तपाईँले चाहिँ यहाँ चाहिँ कुनै पनि तपाईँलाई प्रब्लम भयो भने I will be always there for you to help you है। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ कतै हराउँछ कि कतै छोडिन्छ कि कतै के हुन्छ कि भन्ने चिन्ता गरिरहनु पर्दैन। I will be always there for you to help you है। हामीले चाहिँ यहाँ चाहिँ स्पेसली नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि धेरैजना हुनुहुन्छ। हामीले चाहिँ यहाँ चाहिँ एकअर्कालाई सपोर्ट गर्ने चल्ने गर्छौँ। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ कुनै पनि चिन्ताहरू गरिराख्नु पर्दैन, तपाईँ मात्रै एक्लै हुनुहुन्न है। हामी चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो कम्युनिटीको भित्रको मेम्बरहरूले कसरी कमाइराख्नु भएको छ यसरी पैसा भन्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली उहाँले चाहिँ आफ्नो लागि चाहिँ एक्सन लिनुभयो क्या, होइन? तपाईँको चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भन्दा हामीले चाहिँ हुन्छ नि लाइक टाइम हाम्रो लागि लाइफमा चाहिँ पर्फेक्ट टाइम चाहिँ कहिले पनि आउँदैन क्या, होइन? त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ नि उहाँले चाहिँ समयमा आफ्नो लागि एक्सन लिएको भएर चाहिँ उहाँले चाहिँ यसरी इन्कम गर्न सकिरहनु भएको छ, होइन? उहाँ चाहिँ ड्यारल ह्याना हुनुहुन्छ, उहाँ चाहिँ युएसदेखि हुनुहुन्छ, होइन? किन भन्दा मैले उहाँको चाहिँ सबै हिस्ट्रीहरू मैले पढिसकेको छु, होइन? ड्यारल ह्याना एकजना हुन्छ नि लाइक 25 न 17 वर्षसम्म एउटै कम्पनीमा काम गरिरहेको व्यक्ति, होइन? लाइक हुन्छ नि रेगुलर काममा जाने बेलामा ट्युसडे बिहान चाहिँ उहाँलाई चाहिँ कामबाट फायर गरिदिएको थियो अरे क्या, होइन? त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ होइन, तपाईँको चाहिँ यहाँ चाहिँ 15-17 वर्षसम्म मान्छेहरूले चाहिँ काम गरेको मान्छेहरूले चाहिँ कम्पनीबाट किक आउट गर्छ भने हाम्रो चाहिँ के ग्यारेन्टी होला र, होइन? त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ हामीले एउटै मात्र सोर्स अफ इन्कममा रिलाय भएर बस्ने समय छैन क्या अहिलेको भनेको चाहिँ, होइन? त्यसले गर्दा उहाँ चाहिँ हुन्छ लाइक जबबाट निकालिसकेपछि उहाँ चाहिँ होमलेस भएर के गर्ने कसो गर्ने एकदमै तडपेको मान्छेलाई चाहिँ अहिले चाहिँ यहाँ चाहिँ यो डिजिटल मार्केटिङ इन्डस्ट्रीमा चाहिँ कसैले चिनाएको भरमा चाहिँ उहाँले चाहिँ यो बिजनेस जर्नी स्टार्ट गर्नु पऱ्यो। जर्नी स्टार्ट गरिसकेपछि चाहिँ उहाँले चाहिँ एउटा कमिटेड, कन्सिस्टेन्सी र कोचेबल यो तिनवटा कुरालाई चाहिँ उहाँले चाहिँ हुन्छ नि लाइक फलो गरेको भएर उहाँले चाहिँ यसरी इन्कम गरिरहनु भएको छ क्या। अनि उहाँले चाहिँ मैले डेली फलो गरिरहेको हुन्छु, उहाँको कम्युनिटीमा पनि म जोइन गरेको छु, होइन? उहाँले चाहिँ आफ्नै पर्सनल कम्युनिटी पनि खोल्नु भएको छ, म त्यसमा पनि मेम्बर छु क्या, होइन? त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली भनेको चाहिँ मान्छेले सोच्नुपर्छ, त्यो मान्छेले गरेरै देखाउँछ क्या, होइन? उहाँले चाहिँ हुन्छ नि लाइक यो 2024भित्र चाहिँ मैले $300,000 चाहिँ मैले कमाएरै छोड्छु भनेर चाहिँ उहाँले चाहिँ हुन्छ नि लाइक एभ्री डे उहाँले चाहिँ अपडेट गरिरहनुहुन्थ्यो क्या, होइन? उहाँले चाहिँ बनाएरै छोड्नु भयो क्या, होइन? त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ मान्छेले जे सोच्यो नि त्यो गर्न सक्छ।
भन्ने चाहिँ उहाँले चाहिँ प्रुफ गर्नुभयो क्या, which I really love it होइन। त्यसले गर्दा चाहिँ हामीले चाहिँ स्पेसली भनेको चाहिँ हाम्रो माइन्डसेट हो क्या, मैले गर्न सक्दिनँ कि म चाहिँ यहाँ चाहिँ यस्तो हुन्छ कि उस्तो हुन्छ कि भन्ने हाम्रो सेल्फ माइन्डले मात्रै हो क्या। तपाईँले चाहिँ यहाँ चाहिँ मैले गर्छु, मैले चाहिँ यहाँ चाहिँ आफ्नो लाइफमा चाहिँ केही चेन्जेसहरू ल्याउँछु जसले चाहिँ आफूले चाहिँ फाइनेन्सियली हेल्प होस्, टाइममा हेल्प होस् भनेर तपाईँले चाहिँ यहाँ एउटा आँट गरेर हिँड्नुभयो भने नि यहाँ चाहिँ हुन्छ नि लाइक 40-50 हजार जम्मा भन्दा धेरै मेम्बरहरू हुनुहुन्छ, उहाँले गर्न सक्नुभयो भने हामीले किन गर्न सक्दैनौँ त होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली भनेको तपाईँले चाहिँ यहाँ चाहिँ माइन्डसेट गरेर आउनुभयो भने मैले गर्न सकेँ, धेरैजनाले गर्न सक्नुभयो भने तपाईँहरूले पनि डेफिनेटली गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ स्टेफनी हुनुहुन्छ, उहाँले चाहिँ फेसबुकदेखि गर्नुहुन्छ यो बिजनेस चाहिँ है। तपाईँको चाहिँ यहाँ चाहिँ सोसियल मिडियादेखि त गर्ने हो यो बिजनेस चाहिँ होइन। तपाईँले चाहिँ यहाँ चाहिँ यसको बारेमा मैले फेरि पक्कै पनि जानकारी दिनेछु। तपाईँको चाहिँ यहाँ चाहिँ यो डिजिटल मार्केटिङ बिजनेस चाहिँ कसरी गर्ने हो भन्दा तपाईँको चाहिँ यहाँ चाहिँ सोसियल मिडिया थ्रु गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ यहाँ चाहिँ वेबसाइट थ्रु पनि गर्न सक्नुहुन्छ। सोसियल मिडिया थ्रु चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ कन्टेन्ट क्रिएसन गरेर गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ वेबसाइट थ्रु चाहिँ यहाँले फ्री कपी पेस्ट एड्सहरू रन गरेर गर्न सक्नुहुन्छ होइन। तपाईँले चाहिँ यहाँ चाहिँ हुन्छ लाइक सोसियल मिडिया थ्रु तपाईँले चाहिँ यहाँ चाहिँ जुनसुकै सोसियल मिडिया चुज गर्न सक्नुहुन्छ होइन। तपाईँले चाहिँ यहाँ चाहिँ टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युब जुनसुकै प्लेटफर्म पनि चुज गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँदेखि चाहिँ मार्केटिङ गर्न सक्नुहुन्छ। मार्केटिङ गरेर तपाईँले चाहिँ यहाँ चाहिँ जति पनि प्रोडक्टहरू सेल गर्नुहुन्छ तपाईँले त्यो अनुसारको चाहिँ 90%देखि 100%सम्म कमिसनहरू बनाउन सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली तपाईँले चाहिँ यहाँ चाहिँ मलाई चाहिँ यो चाहिँ बिजनेस गर्नु त मन छ तर मलाई चाहिँ फेस देखाउन, मलाई चाहिँ बोल्न एकदमै अनकम्फर्टेबल लाग्छ भन्नुहुन्छ भने हजुरहरूको लागि चाहिँ फेसलेस मार्केटिङ गर्नको लागि त्यो स्ट्राटेजीहरूको लागि पनि तपाईँको चाहिँ ट्रेनिङहरू यहाँभित्र चाहिँ छ होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ फेस नदेखाइकन पनि कसरी मार्केटिङ गर्न सकिन्छ त भन्ने बारेमा तपाईँले चाहिँ यहाँभित्र चाहिँ ट्रेनिङहरू पाउन सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली अब फेस मैले स्टार्टिङमा चाहिँ मैले यहाँ चाहिँ फेसलेसदेखि नै स्टार्ट गरेको, किन भन्दाखेरि सुरुमा म पनि कम्फर्टेबल थिएन होइन। म चाहिँ यत्तिको बोल्दाखेरि अब अहिले चाहिँ धेरैजनाले पत्याउनु हुँदैन होइन। तर मैले चाहिँ यहाँ चाहिँ सुरुमा मैले स्टार्ट गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ चाहिँ फेसलेस मार्केटिङदेखि नै स्टार्ट गरेको है कि त्यति बेला चाहिँ मैले चाहिँ यहाँ चाहिँ एकदमै अनकम्फर्टेबल लाग्थ्यो। मैले चाहिँ यहाँ चाहिँ कसैले के भन्छ कि कसैले के गर्छ के हुन्छ लाइक एकदमै अनकम्फर्टेबल लाग्थ्यो क्या होइन। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ चाहिँ फेसलेसदेखि स्टार्ट गरेको होइन। अनि पछि मैले वान पोइन्टमा आएर चाहिँ मैले चाहिँ यहाँ चाहिँ फेस देखाउन सुरु गरेँ। किन भन्दाखेरि वान पोइन्टमा आएर मैले के सोचेँ भन्दा मैले चाहिँ यहाँ चाहिँ कसैले के भन्ला कि कसैले के सोच्ला कि भनेर मेरो बिल पे हुने कुरा त भएन नि त होइन। मेरो चाहिँ लाइफ बेटर हुने कुरा त भएन नि त होइन। मैले आफ्नो लागि एक्सन लिएर मैले चाहिँ यहाँ चाहिँ बोल्ने र मैले चाहिँ यहाँ चाहिँ अरूको लागि केयर गर्न लाग्यो भने त I'm not gonna be better for हुन्छ नि एनिवेयर होइन। त्यसले गर्दा चाहिँ मैले चाहिँ यहाँ चाहिँ आफ्नो लागि एक्सन लिएर मैले चाहिँ गर्छु, मैले केही न केही गर्छु, आफ्नो फ्युचरलाई बेटर गराउँछु भनेर चाहिँ मैले यहाँ चाहिँ हुन्छ नि त्यो कमिटेड लिएर चाहिँ मैले यहाँ चाहिँ त्यहाँदेखि स्टार्ट गर्न सुरु गरेँ। स्टार्ट गर्न सुरु गरेपछि चाहिँ मैले यहाँ चाहिँ अहिलेसम्म चाहिँ यहाँ चाहिँ नन स्टप चलिराखेको छ होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली बिगिनिङमा चाहिँ अभियसली जे कुरा पनि अप्ठ्यारो लाग्न सक्छ, तपाईँलाई यहाँ अनकम्फर्टेबल लाग्न सक्छ, तपाईँले पनि फेसलेसदेखि स्टार्ट गर्न सक्नुहुन्छ र पछि तपाईँले चाहिँ यहाँ चाहिँ कम्फर्टेबल हुँदै जानुभयो भने तपाईँले पनि म जस्तै होइन बोलेर बनाउन सक्नुहुन्छ पछि गएर चाहिँ होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली भनेको तपाईँले यहाँ चाहिँ जुनसुकै वेबाट पनि जान सक्नुहुन्छ, तर तपाईँले चाहिँ यहाँ चाहिँ जिरो लेभलदेखि नै स्टेप बाई स्टेप ट्रेनिङहरू पाउनुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ मार्केटिङ कसरी गर्ने, तपाईँले चाहिँ यहाँ चाहिँ कन्टेन्ट क्रिएसनहरू कसरी गर्ने, तपाईँले फेस देखाएर होस् या नदेखाएर होस् कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ तपाईँले यहाँ चाहिँ सबै कुराको ट्रेनिङहरू पाउनुहुन्छ भने मेरो पर्सनल सपोर्ट पनि पाउनुहुन्छ, मेरो पर्सनल कोचिङ क्लासेसहरू पनि तपाईँले चाहिँ पाउनुहुन्छ है त। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली कस्तो छ भन्दा होइन, यो डिजिटल मार्केटिङ बिजनेस चाहिँ किन चुज गर्ने त भन्दा तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली भनेको चाहिँ यहाँ चाहिँ कस्ट इफेक्टिभ छ। तपाईँले यहाँ कुनै पनि मन्थली फीहरू छैन, तपाईँको चाहिँ यहाँ चाहिँ कुनै पनि ड्रपिङ, सिपिङ, कस्टमर सर्भिस त्यस्तो कुराको कुनै पनि कुराहरूको झन्झट गरिरहनु पर्दैन भने चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ स्पेसली भनेको तपाईँको कस्तो छ भने किन्ने बेच्ने किन्ने बेच्ने गरिरहनु पनि पर्दैन क्या होइन। त्यसले त्यो कारणले तपाईँको चाहिँ यहाँ चाहिँ कस्ट इफेक्टिभ चाहिँ धेरै नै छ। किन भन्दा तपाईँले एउटा नर्मल बिजनेस स्टार्ट गर्नको लागि तपाईँले चाहिँ यहाँ चाहिँ भाडातिर, स्टाफहरूलाई तपाईँको चाहिँ यहाँ चाहिँ ड्रपिङ, सिपिङ हुन्छ नि, धेरै कुराहरूको झन्झट हुन्छ नि त होइन। तर यहाँ चाहिँ अनलाइन बिजनेस, यो डिजिटल मार्केटिङ बिजनेस तपाईँको चाहिँ यहाँ चाहिँ त्यस्तो कुराहरू हुँदैन क्या होइन। जस्तो तपाईँ यहाँ चाहिँ अनलाइन स्टोर सेटअप गर्नुहुन्छ, तपाईँले मार्केटिङ गर्नुहुन्छ, जो पनि तपाईँको कस्टमर इच्छुक हुनुहुन्छ उहाँले अटोमेटिकली तपाईँको वेबसाइटबाट चाहिँ लानुहुन्छ, that's it होइन। तपाईँको चाहिँ यहाँ चाहिँ त्यति हो, तपाईँले चाहिँ सिक्नुभयो भने चाहिँ it's easy to do it होइन। In the beginning it's gonna be हुन्छ नि लाइक अलिकति अनकम्फर्टेबल हुनसक्छ। For that we have so many trainings. तपाईँको चाहिँ यहाँ चाहिँ रेकर्डेड ट्रेनिङहरू पनि छ भने लाइभ कोचिङ ट्रेनिङहरू पनि हुने गर्छ भने मेरो पर्सनल ट्रेनिङहरू पनि तपाईँले पाउनु नै हुन्छ है। तपाईँको चाहिँ यहाँ चाहिँ अर्को कुरा के छ भन्दा तपाईँको चाहिँ वाइडर रिच छ क्या। तपाईँको चाहिँ यहाँ चाहिँ यो बिजनेस तपाईँको चाहिँ यहाँ चाहिँ जुन ठाउँमा बस्नु भएको छ त्यही ठाउँ मात्र बसेर गर्ने होइन कि तपाईँको चाहिँ यहाँ चाहिँ संसारको जुनसुकै कुनाबाट पनि गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँको कस्टमर पनि तपाईँको चाहिँ यहाँ चाहिँ संसारको जुनसुकै कुनामा पनि हुनसक्छ क्या होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली यो बिजनेस गर्नको लागि तपाईँले चाहिँ यहाँ चाहिँ यही कन्ट्री नै हुनुपर्छ, यहीँ नै बस्नुपर्छ भन्ने तपाईँको चाहिँ यहाँ चाहिँ त्यो हुन्छ नि स्ट्रिक्ट छैन क्या। तपाईँले संसारको जुनसुकै कुनाबाट पनि कस्टमरहरू पाउन सक्नुहुन्छ भने तपाईँले यो बिजनेस संसारको जुनसुकै कुनादेखि पनि गर्न सक्नुहुन्छ होइन। स्पेसली हाम्रो लागि चाहिँ नेपालदेखि पनि गर्न सकियो, आफू विदेशदेखि पनि गर्न सकियो होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै राम्रो छ, यो बिजनेस चाहिँ ग्लोबल रिच बिजनेस हो होइन। त्यसले गर्दा तपाईँ यहाँ चाहिँ गर्न सक्यो भने एकदमै राम्रो छ यो बिजनेस चाहिँ है। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ अर्को कुरा भनेको चाहिँ टार्गेटेड अडियन्स क्या। तपाईँले चाहिँ यहाँ चाहिँ स्पेसली भनेको कस्तो हुन्छ भन्दा हामीसँग फलो गर्ने सबै चाहिँ बायर्स हुँदैनन् क्या होइन। तपाईँको चाहिँ यहाँ चाहिँ त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ सेलेक्टेड तपाईँको चाहिँ अडियन्स चाहिँ को हो त, तपाईँको चाहिँ यहाँ चाहिँ प्रपर तपाईँको चाहिँ कस्टमर चाहिँ को हो त होइन। तपाईँले चाहिँ यहाँ चाहिँ त्यो अनुसारले तपाईँको चाहिँ यहाँ चाहिँ आफ्नो पर्फेक्ट कस्टमर चुज गर्नुको लागि पनि तपाईँको चाहिँ यहाँदेखि चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ त्यो ट्रेनिङहरू मिल्छ क्या होइन। जसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक जस्तो मलाई होइन, मैले चाहिँ यहाँ चाहिँ अब मसँग अब दुईवटा टिकटक एकाउन्टहरू छन् होइन। म चाहिँ एउटा चारवटा छन्, एउटा 4000 छन्, एउटामा 1000 छ होइन। त्यसले गर्दा तपाईँको यहाँ चाहिँ भएको फलो गरेको सबै मेरो त कस्टमर त होइन नि त होइन। तर मैले चाहिँ त्यहाँदेखि चाहिँ हुन्छ नि लाइक जो को मेरो पर्फेक्ट कस्टमर हो त, को मसँग रिलेट गर्न सक्छ त होइन। त्यो अनुसारले मैले चाहिँ यहाँ चाहिँ त्यो सिकेको भएर चाहिँ मैले चाहिँ यहाँ चाहिँ त्यही अनुसारको कस्टमरहरू चाहिँ पाइरहेको छु कि होइन। जो चाहिँ मसँग रिलेट हुनुहुन्छ, जो कि मसँग चाहिँ हुन्छ नि लाइक कनेक्ट हुनुहुन्छ, उहाँहरू चाहिँ मसँग चाहिँ जोडिनु भएको छ। तपाईँहरू पनि एक्ज्याक्टली सेम वेमा तपाईँले चाहिँ यो कुराहरू चाहिँ सिक्नुहुन्छ क्या होइन। तपाईँको चाहिँ यहाँ चाहिँ अर्को कुरा चाहिँ के छ भन्दा तपाईँको चाहिँ यहाँ चाहिँ फ्लेक्सिबिलिटी छ क्या, which is really amazing. यदि मलाई चाहिँ यहाँ चाहिँ फिक्स टाइम र फिक्स our भएको भएदेखि मैले गर्न नसक्ने नै थिएन, किन भन्दा मसँग अलरेडी फुल टाइम छ होइन। फुल टाइम सँगसँगै मेरो बच्चाहरू पनि छ। यदि मैले चाहिँ यहाँ चाहिँ फिक्स our भएको भएदेखि मैले गर्ने पोसिबलै हुने थिएन क्या होइन। त्यसले गर्दा पछि यहाँ चाहिँ टाइम फ्लेक्सिबिलिटी र लोकेसन फ्रिडमको कारणले गर्दाखेरि चाहिँ मैले बिजनेस रन गर्न पोसिबल भएको होइन। त्यसले गर्दा मैले चाहिँ यहाँ चाहिँ दिनको 2-3 घन्टा मैले काममा घरमा जहाँ बसेर पनि दिन सकिहाल्छु क्या होइन। मैले चाहिँ यहाँ चाहिँ लाइभ कोचिङ ट्रेनिङहरूमा एटेन्ड हुन पाएन भने that's okay, मैले चाहिँ यहाँ चाहिँ नेक्स्ट विक एटेन्ड गर्न सक्छु, अथवा मैले चाहिँ यहाँ चाहिँ रिप्ले भिडियोहरू पाउन सक्छु। त्यो अनुसारले चाहिँ मैले चाहिँ यहाँ चाहिँ त्यो ट्रेनिङहरू चाहिँ काममा जाँदा सुन्दै जान्छु होइन, कामबाट आउँदा सुन्दै आउँछु। मैले चाहिँ यहाँ चाहिँ फ्री टाइममा सुन्ने गर्छु, हेर्ने गर्छु होइन। म चाहिँ त्यसरी गर्ने गरेको छु क्या होइन। त्यसले गर्दा मैले चाहिँ यहाँ चाहिँ स्पेसली भनेको फ्लेक्सिबिलिटीहरूले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै त्यो कन्टिन्यू गर्नको लागि चाहिँ सजिलो भइरहेको छ क्या होइन। अर्को कुरा भनेको चाहिँ अटोमेसन सिस्टम क्या होइन। स्पेसली यो लेगेसी बिल्डर ब्लुप्रिन्ट प्रोग्रामभित्र चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अटोमेसन सिस्टम छ, जसले चाहिँ तपाईँको ब्याकग्राउन्डमा चाहिँ काम गरिदिरहेको हुन्छ क्या होइन। यहाँ चाहिँ स्पेसली कस्तो छ भन्दाखेरि हामीले चाहिँ यहाँ चाहिँ कन्टेन्ट क्रिएसन गर्छौँ। यो बिजनेसको चाहिँ मोडल कस्तो छ भन्दा एकदमै राम्रो छ क्या तपाईँको चाहिँ यहाँ चाहिँ होइन। तपाईँको चाहिँ यहाँ चाहिँ एउटा तपाईँले चाहिँ यहाँ चाहिँ बिजनेस के अरे कन्टेन्ट क्रिएसन गर्नुहुन्छ। कन्टेन्ट क्रिएसन गरिसकेपछि यहाँ चाहिँ तपाईँले सिटिए भन्ने सिक्नुहुन्छ। त्यो चाहिँ तपाईँले भनिसकेपछि जुन कस्टमर हुनुहुन्छ उहाँ चाहिँ तपाईँको वेबसाइटमा पठाउँछ क्या होइन। वेबसाइटमा पठाइसकेपछि त्यो कस्टमर चाहिँ हुन्छ नि लाइक उहाँले चाहिँ तपाईँले इमेल लिस्ट बढाउँदै जानुहुन्छ क्या होइन। त्यसले गर्दा तपाईँको यहाँ चाहिँ त्यो सबै वेहरू तपाईँले यहाँ चाहिँ सिक्नुहुन्छ क्या। तपाईँले त्यो गरिसकेपछि तपाईँको त्यो अटोमेसन सिस्टम छ हाम्रो चाहिँ यहाँ चाहिँ सिस्टम आयो भित्र होइन। त्यो अटोमेसन सिस्टमभित्रको चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ त्यो इमेल्सहरू चाहिँ त्यो अटोमेटिकली तपाईँको कस्टमरसँग चाहिँ गइरहेको हुन्छ क्या। तपाईँले चाहिँ यहाँ चाहिँ म्यानुअली टाइप गरेर तपाईँले यहाँ चाहिँ पठाइराख्नु पर्दैन क्या। त्यो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अटोमेसन सिस्टम छ। तपाईँले त्यसको लागि तपाईँको यहाँ चाहिँ 24/7 काम गरिदिरहेको हुन्छ तपाईँको ब्याकग्राउन्डमा चाहिँ होइन। मैले चाहिँ यहाँ चाहिँ जति पनि त्यो तपाईँहरूले चाहिँ यहाँ चाहिँ स्पेसली तपाईँले यदि इमेलदेखि आउनु भएको हो भने चाहिँ त्यो इमेल चाहिँ मेरो यहाँ चाहिँ अटोमेसन सिस्टमदेखि चाहिँ सेन्ड गरेको हो क्या होइन। तपाईँको चाहिँ यहाँ चाहिँ अभियसली म्यासेजदेखि आउनुभएको हो भने चाहिँ त्यो चाहिँ मेरो यहाँ चाहिँ अभियसली म्यानुअली हो। तर तपाईँहरू चाहिँ यहाँ चाहिँ जति पनि मेरो चाहिँ यहाँ चाहिँ इमेलदेखि आउनुहुन्छ, इमेल लिस्टदेखि आउनुहुन्छ, त्यो चाहिँ अटोमेसन सिस्टम थ्रु चाहिँ आउनु भएको हो क्या। किन भन्दा मैले चाहिँ यहाँ चाहिँ टाइम भएको बेलामा मैले टाइम स्केड्युल कहिले पठाउने कहिले हुन्छ नि लाइक उस गर्ने मैले सबै स्केड्युलहरू बनाइसकेको हुन्छु मेरो फ्री टाइममा भने चाहिँ त्यो अटोमेसन सिस्टमले चाहिँ मेरो लागि चाहिँ काम गरिदिरहेको हुन्छ। लाइक हुन्छ नि जति बेला मैले भनेको छु त्यो बेला चाहिँ सेन्ड गरिदिरहेको हुन्छ क्या होइन मेरो ब्याकग्राउन्डमा होइन। त्यो चाहिँ हुन्छ नि त्यो चाहिँ अमेजिङ कुरा छ यहाँ चाहिँ होइन। यो स्पेसली यो चाहिँ ब्लुप्रिन्ट प्रोग्रामभित्र हो, यो चाहिँ डिबिएभित्र चाहिँ होइन है। अर्को तपाईँ चाहिँ यहाँ चाहिँ अर्को कुरा के छ भन्दा तपाईँको यहाँ चाहिँ यो बिजनेस गर्नुको लागि तपाईँलाई कुनै पनि एक्सपिरियन्सको आवश्यकता पर्दैन क्या। लाइक मी मैले यहाँ जिरो हुन्छ नि लाइक जिरो उसबाट चाहिँ स्टार्ट गरेको होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली भनेको तपाईँले पनि यहाँ चाहिँ हुन्छ नि लाइक यो सिक्नको लागि तपाईँले चाहिँ यहाँ चाहिँ के अरे पर्फेक्ट नै हुनुपर्छ। तपाईँले चाहिँ यहाँ चाहिँ यो बिजनेस गर्नुको लागि तपाईँले यहाँ चाहिँ एक्सपिरियन्स भएर आउनुपर्छ। तपाईँले चाहिँ यहाँ चाहिँ बोल्नको लागि यस्तै कन्फिडेन्ट नै हुनुपर्छ भन्ने छैन क्या। तपाईँले मेन कुरा भनेको सिक्नुहुन्छ, सिकेर तपाईँले बिजनेस रन गर्न सक्नुहुन्छ क्या होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली भनेको तपाईँले यहाँ चाहिँ सिक्नुहुन्छ क्या होइन। त्यसले गर्दा तपाईँको यहाँ चाहिँ वरि गरिरहनु पर्दैन, म चाहिँ एक्सपिरियन्स छैन, म त यतिको बोल्न सक्दिनँ, म त यतिको गर्न सक्दिनँ होला भनेर आफूले आफूलाई चाहिँ त्यो हुन्छ नि लाइक त्यो कम्पेरिजन गरेर तपाईँले यहाँ चाहिँ आफूले आफूलाई चाहिँ पछि राख्नु चाहिँ हुँदैन क्या होइन। त्यसले गर्दा तपाईँ चाहिँ त्यो कुराहरू कुनै पनि कुराहरू चाहिँदैन। तपाईँले यहाँ चाहिँ जिरो लेभलदेखि नै स्टेप बाई स्टेप ट्रेनिङहरू लिएर चाहिँ सिक्दै जान सक्नुहुन्छ। अर्को भनेको चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ के कुरा छ भन्दा तपाईँको चाहिँ यहाँ चाहिँ लेगेसी बिल्डर प्रोग्रामको बारेमा मैले कुरा गरिहालेँ, अटोमेसन्सको सिस्टम होइन। तपाईँको चाहिँ यहाँ चाहिँ अभियसली होइन, तपाईँको चाहिँ यहाँ चाहिँ यो लेगेसी बिल्डर प्रोग्राम चाहिँ किन चुज गर्ने त भन्दा तपाईँको चाहिँ यहाँ चाहिँ लाइभ कोचिङ ट्रेनिङहरू अभियसली तपाईँले पाउनु नै हुन्छ होइन। तपाईँले यहाँ चाहिँ विकली 3 देखि 4 चोटिसम्म पाउन सक्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अर्को कुरा भनेको के छ भन्दा तपाईँले चाहिँ यहाँ चाहिँ मास्टर रिसेल राइट पाउनुहुन्छ। जुन पनि यो लेगेसी बिल्डर प्रोग्रामभित्रको चाहिँ जुन पनि प्रोग्रामहरू छन् तिनको चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ मास्टर रिसेल राइट पाउनुहुन्छ। जुन तपाईँले सेल गर्नुहुन्छ त्यहाँदेखि तपाईँले चाहिँ यहाँ चाहिँ 100% कमिसन बनाउन सक्नुहुन्छ। त्यो कमिसन चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ कसैसँग पनि सेयर गर्नु पर्दैन। तपाईँले चाहिँ यहाँ चाहिँ त्यो जुन पनि कमिसन आउँछ त्यो डाइरेक्ट तपाईँको ब्याङ्क एकाउन्टमा चाहिँ जाने गर्छ है। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ 100% कमिसन छ। तपाईँको चाहिँ यहाँ चाहिँ एभ्री सेलमा तपाईँले 100% कमिसन बनाउन सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ स्पेसली भनेको चाहिँ तपाईँले यहाँ चाहिँ यो कुराहरू सबै सिक्नुहुन्छ। त्यसो कारणले तपाईँको यहाँ चाहिँ कुनै पनि कुराको वरि गरिरहनु पर्दैन। तपाईँको चाहिँ यहाँ चाहिँ डन फर you भएको सिस्टम छ 90% होइन। तपाईँको यहाँ चाहिँ 10% जति तपाईँको यहाँ चाहिँ सेटअप गर्नुपर्ने हुन्छ। त्यो सेटअपको लागि पनि तपाईँले यहाँ चाहिँ सबै कुराको स्टेप बाई स्टेप ट्रेनिङहरू छ। तपाईँको चाहिँ यहाँ चाहिँ त्यो टेक्निकल सपोर्ट टिमको तपाईँले चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ पनि छ, टिमहरू पनि छ होइन। त्यो टिमहरूले तपाईँलाई चाहिँ यहाँ सपोर्ट गर्ने गर्छ। तपाईँलाई यहाँ चाहिँ केही समस्या भयो भने चाहिँ, अथवा तपाईँले चाहिँ यहाँ चाहिँ केही समस्या छ भने obviously I will be there as well to guide you होइन। तर तपाईँको चाहिँ यहाँ चाहिँ सबै कुराको ट्रेनिङहरू तपाईँको चाहिँ यहाँ चाहिँ स्टेप बाई स्टेप सजिलो तरिकाले तपाईँले यहाँ चाहिँ फलो गर्न सक्नुहुन्छ। यदि तपाईँलाई केही समस्या भयो भने चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ ट्रेन हुन्छ नि टेक्निकल सपोर्ट टिम छ भने म पनि तपाईँहरूको लागि चाहिँ हेल्प गर्नुको लागि म यहाँ छँदैछु होइन। तपाईँको चाहिँ यहाँ चाहिँ कुनै पनि कुरा क्रिएट गर्नुको लागि तपाईँले चाहिँ यहाँ चाहिँ सुरुदेखि नै सिक्नुपर्ने त्यस्तो केही पनि छैन क्या। तपाईँले चाहिँ यहाँ चाहिँ ट्रेनिङहरू छ, तपाईँले डन फर you भएको सिस्टम छ, डन फर you भएको बिजनेस मोडल छ। तपाईँले चाहिँ यहाँ चाहिँ त्यसलाई चाहिँ आफ्नो गर्नुहुन्छ, आफ्नो बनाएर बेच्दा पनि तपाईँले चाहिँ यहाँ चाहिँ 100% कमिसन बनाउन सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ किन्ने बेच्ने किन्ने बेच्ने गरिरहनु पर्दैन। You gonna get only one time, after that you don't have to buy anything होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली भनेको चाहिँ सबै कुरा तपाईँले यहाँ चाहिँ डन फर you भएको छ। तपाईँको चाहिँ यहाँ चाहिँ जस्ट ट्रेनिङहरू फलो गर्ने हो, स्ट्राटेजीहरू फलो गर्ने, अनि तपाईँ त्यहाँदेखि चाहिँ जान सक्नुहुन्छ। अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ लाइक मेन कुरा भनेको तपाईँले यहाँ चाहिँ त्यो कम्युनिटी सपोर्ट छ क्या होइन। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँलाई मैले यहाँ देखाइहाल्छु होइन। हाम्रो चाहिँ यहाँ चाहिँ 50,000 प्लस चाहिँ यहाँ चाहिँ कम्युनिटी मेम्बरहरू हुनुहुन्छ। तपाईँलाई मैले अहिले स्क्रिन सेयर गरेर पनि देखाउँछु म हाम्रो कम्युनिटीभित्र चाहिँ होइन। तपाईँले चाहिँ 50,000 प्लस चाहिँ हाम्रो चाहिँ कम्युनिटी मेम्बरहरू हुनुहुन्छ भने चाहिँ हाम्रो यो जुन लेगेसी बिल्डर प्रोग्रामभित्र चाहिँ यहाँ चाहिँ $29 मिलियन चाहिँ हाम्रो कम्युनिटीभित्रको मेम्बरहरूले चाहिँ कमाइसक्नु भएको छ क्या होइन। यहाँ चाहिँ 17-18 जना चाहिँ हाम्रो चाहिँ सेल्फ मेड मिलियनरहरू हुनुहुन्छ क्या यो लेगेसी बिल्डर प्रोग्रामभित्र चाहिँ होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ $29 मिलियन चाहिँ हाम्रो कम्युनिटीभित्र चाहिँ आइसकेको छ होइन। कम्युनिटीभित्रको मेम्बरहरू चाहिँ कमाइसक्नु भएको छ होइन। अनि तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली भनेको चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ 7 डेजभित्र चाहिँ कस्तो हुन्छ नि प्रफिट कसरी पाउने भन्ने कुराको ट्रेनिङहरू पनि पाउनुहुन्छ होइन। तपाईँको चाहिँ यहाँ चाहिँ यो चाहिँ ग्यारेन्टेड हुँदैन। तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक स्पेसली 7 डेजभित्र तपाईँले चाहिँ यहाँ चाहिँ त्यो प्रफिट कसरी बनाउने भन्ने कुराको ट्रेनिङहरू पाउनुहुन्छ। तपाईँले त्यो इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। You never know it. हाम्रो चाहिँ यहाँ चाहिँ स्पेसली भनेको चाहिँ सक्सेस भनेको चाहिँ हाम्रो भाग्यले होइन कि हामीले चाहिँ मेहनतले गर्ने हो क्या होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ you never know it, you might get it होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ त्यो एउटा तपाईँको चाहिँ यहाँ चाहिँ त्यो एक्सन लिन मात्रै तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक पछि परेको मात्रै हो क्या हामी चाहिँ होइन। त्यो एक्सन लियो भने चाहिँ हामी चाहिँ केही थाहा छैन कि हामीले भोलि गएर के हुनसक्छ भन्ने कुरा क्या होइन। त्यसले गर्दा यहाँ चाहिँ लाइफ नै टर्नओभर हुन पनि सक्छ है। तपाईँको चाहिँ यहाँ चाहिँ 50,000 प्लस मेम्बर हुनुभएको हुन्छ नि कम्युनिटीको सपोर्ट पाउनुहुन्छ होइन। यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ यो स्पेसली लेगेसी बिल्डर प्रोग्रामभित्रको कम्युनिटीको मेम्बरहरू चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ। तपाईँले यहाँ छिटो छिटो रिप्लाईहरू पाउनुहुन्छ होइन। अभियसली होइन यो लेगेसी बिल्डर प्रोग्रामभित्र चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ नि यहाँ नोमेलिसो हुनुहुन्छ, उहाँ चाहिँ साउथ अफ्रिकाको हुनुहुन्छ, उहाँले चाहिँ सेभेन्थ मिलियनर हुनुहुन्छ हाम्रो कम्युनिटीभित्रको चाहिँ होइन। त्यसले गर्दा तपाईँको यहाँ चाहिँ यो लेगेसी बिल्डर प्रोग्राम चाहिँ यहाँ चाहिँ यो चाहिँ वर्ल्ड वाइडबाट चाहिँ कस्टमर हुने गर्छ भने तपाईँलाई मैले भनिहालेँ। यो भित्र चाहिँ यो जो पनि 50,000 प्लस मेम्बरहरू हुनुहुन्छ यो चाहिँ वर्ल्ड वाइडदेखि नै हुनुहुन्छ है, संसारको जुनसुकै कुनादेखि पनि हुनुहुन्छ, नेपालदेखि पनि हुनुहुन्छ है स्पेसली होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ यो बिजनेस भनेको तपाईँले यहाँ चाहिँ संसारको जुनसुकै कुनाबाट पनि गर्न सक्नुहुन्छ। स्पेसली यो लेगेसी बिल्डर प्रोग्रामभित्र चाहिँ तपाईँको यहाँ चाहिँ चारवटा प्रोग्रामहरू पाउनुहुन्छ। एउटा लन्च प्याड छ, प्यासिभ डेली पनि छ तपाईँको यहाँ चाहिँ, अर्को चाहिँ डिजिटल मास्टरी छ भने अर्को चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ लेगेसी बिल्डर प्रोग्राम छ। तपाईँले यो चाहिँ चारवटा प्रोग्रामहरू पाउनुहुन्छ। यदि तपाईँ चाहिँ यहाँ चाहिँ लेगेसी बिल्डर प्रोग्रामभित्र चाहिँ जोडिनु भयो भने चाहिँ तपाईँले त्यो चारवटा प्रोग्रामको चाहिँ तपाईँले यहाँ चाहिँ मास्टर रिजल्ट पाउनुहुन्छ। तपाईँले जुन पनि सेल गर्नुहुन्छ तपाईँले 100% प्रफिट बनाउन सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँ चाहिँ आफ्नो बोस आफै बनेर काम गर्ने हो, कसैको अन्डरमा काम गर्नु पनि पर्दैन भने तपाईँको चाहिँ यहाँ चाहिँ टाइम रिस्ट्रिक्सन पनि छैन। तपाईँले यहाँ चाहिँ यति नै बेला गर्नुपर्छ र यही नै बेला तपाईँले सक्नुपर्छ भन्ने केही पनि छैन। तपाईँले यहाँ चाहिँ जति बेला स्टार्ट गर्न पनि सक्नुहुन्छ भने तपाईँले जति बेला पनि तपाईँले यहाँ चाहिँ फिनिस गर्न पनि सक्नुहुन्छ। It's all gonna be up to you. तपाईँको चाहिँ यहाँ चाहिँ आफ्नो बस आफै बनेर काम गर्ने हो, आफ्नो हुन्छ नि लाइक अनलाइन बिजनेस हुन्छ होइन। त्यो कारण तपाईँको चाहिँ यहाँ चाहिँ 100% प्रफिट पनि तपाईँकै ब्याङ्क एकाउन्टमा जाने गर्छ है। अनि तपाईँको चाहिँ यहाँ चाहिँ अर्को कुरा के छ भन्दा मैले अर्को बिजनेस मोडल पनि गर्ने गरेको छु, डिबिए डिजिटल बोट्स एकाडेमी छ होइन। यो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ एफिलिएट मार्केटिङ हो यो चाहिँ है। तपाईँको चाहिँ यहाँ चाहिँ एफिलिएट मार्केटिङ भनेको के हो भन्दा तपाईँले चाहिँ यहाँ चाहिँ कसै कुनै पनि प्रोडक्टहरू सेल गरे बापत तपाईँले यहाँ चाहिँ त्यहाँबाट चाहिँ थोरै कमिसन पाउनुहुन्छ भने त्यसलाई चाहिँ यहाँ चाहिँ एफिलिएट मार्केटिङ भनिन्छ। तर यो डिबिए चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ थोरै कमिसन नभएर it's a lot 90% commission पनि चाहिँ हामी चाहिँ यहाँ चाहिँ डिबिएभित्र चाहिँ पाउने गरेको छौँ होइन। त्यसले गर्दा यहाँ चाहिँ यो डिबिए चाहिँ एकदमै बेस्ट छ होइन। तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ like it's a amazing business as well. किन भन्दा मसँग चाहिँ दुइटै छ, दुइटै वान अफ the best छ क्या। त्यसले गर्दा मैले चाहिँ यहाँ चाहिँ स्पेसली दुईवटा बिजनेस मोडल गर्नुको कारण पनि यही हो। एउटा मास्टर रिसेल राइट चाहिँ यो चाहिँ ब्लुप्रिन्ट लेगेसी बिल्डर प्रोग्राम छ भने यो एफिलिएटमा चाहिँ यो डिजिटल बोस एकाडेमी छ, डिबिए छ होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ यो डिजिटल बोस एकाडेमी चाहिँ किन चुज गर्ने त भन्दा तपाईँको चाहिँ यहाँ चाहिँ एभ्री तपाईँले चाहिँ यहाँ चाहिँ टाइम डिबिए सेल गरे बापत तपाईँले यहाँ चाहिँ 90% कमिसन बनाउन सक्नुहुन्छ भने तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली भनेको तपाईँको चाहिँ यहाँ चाहिँ 20+ डिफ्रेन्ट वेमा चाहिँ अनलाइनबाट पैसा कसरी कमाउन सकिन्छ भन्ने कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ क्या होइन। चाहिँ कस्तो हुन्छ भन्दा सबैले चाहिँ एउटै काम गर्न सक्छ भन्ने छैन नि त होइन। तर डिबिएमा चाहिँ कस्तो छ भन्दा तपाईँको यहाँ चाहिँ अप्सन्सहरू छ क्या। तपाईँले चाहिँ यहाँ चाहिँ यो नगरी यो गर्न सक्नुहुन्छ, यो नगरी यो गर्न, you have options क्या। तपाईँले चाहिँ यहाँ चाहिँ होइन म चाहिँ यो अलिक गर्न सक्दिनँ कि मैले यो ट्राई गर्छु हुन्छ नि, त्यसको लागि तपाईँले एक्स्ट्रा पे गरेर तपाईँले चाहिँ यहाँ चाहिँ गरिरहनु परेन क्या। तपाईँले त्यहीँभित्र नै सबै बिजनेस मोडलहरू हुन्छ, तपाईँले त्योहरू फलो गरेर चाहिँ गर्न सक्नुहुन्छ क्या होइन। त्यसपछि अभियसली यो चाहिँ यहाँ चाहिँ प्रुभन स्केल छ। तपाईँको चाहिँ यहाँ चाहिँ यो चाहिँ प्रुभन ब्लुप्रिन्ट हो यो पनि होइन। तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली भनेको 90% कमिसन बनाउन सक्नुहुन्छ भोल्युम 1 एन्ड भोल्युम 2 तपाईँले चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक रिसेल गरे बापत है। तपाईँको चाहिँ यहाँ चाहिँ like it's really amazing as well। तपाईँको चाहिँ यहाँ चाहिँ सेटअप गर्नुको लागि एकदमै सजिलो छ, किनभने एफिलिएट छ, यसमा पनि तपाईँलाई कस्टमर सर्भिस, ड्रपिङ, सिपिङ कुनै पनि कुराहरूको झन्झट गरिरहनु पर्दैन भने अर्को कुरा यसमा पनि तपाईँलाई चाहिँ कुनै पनि एक्सपिरियन्सहरूको आवश्यकता पर्दैन। तपाईँले पनि यहाँ पनि जिरो लेभलदेखि स्टेप बाई स्टेप ट्रेनिङहरूले चाहिँ तपाईँले यहाँ चाहिँ सिक्न सक्नुहुन्छ। डिबिए अझै सजिलो छ तपाईँको यहाँ चाहिँ, स्पेसली टोटली बिगिनरहरूको लागि चाहिँ डिबिए चाहिँ अझै सजिलो छ होइन। लेगेसी बिल्डर प्रोग्राममा चाहिँ तपाईँको यहाँ चाहिँ अलिकति टेक्निकल साइडतिर अलिकति सेटअप गर्नको लागि अलिकति टाइम लाग्न सक्छ भने डिबिए चाहिँ अलिकति सजिलो छ तपाईँको चाहिँ, फ्रेन्डली बिगिनरहरूको लागि चाहिँ अलिकति सजिलो छ यो चाहिँ होइन। तपाईँको चाहिँ यहाँ चाहिँ डिबिएभित्र तपाईँले देख्न सक्नुहुन्छ, तपाईँको चाहिँ यहाँ चाहिँ धेरैभन्दा धेरै कुराहरू सिक्न सक्नुहुन्छ कि 20+ डिफ्रेन्ट वेमा चाहिँ तपाईँले चाहिँ अनलाइनबाट पैसा कसरी कमाउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ क्या होइन। यदि तपाईँको कन्ट्रीमा चाहिँ हुन्छ नि टिकटक सप चल्छ भने टिकटक सप गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ हुन्छ नि एमाजोन केडिपीको कामहरू सिक्न सक्नुहुन्छ, तपाईँले ड्रप सिपिङको कामहरू सिक्न सक्नुहुन्छ होइन। तपाईँको चाहिँ यहाँ चाहिँ पिएलआर पनि छ, प्राइभेट लेभल राइट पनि छ। तपाईँले चाहिँ यहाँ चाहिँ त्यो प्राइभेट लेभल राइट भएको तपाईँले प्रोडक्टलाई चाहिँ कस्टमाइज गरेर आफ्नो प्राइस ट्याग राखेर तपाईँले चाहिँ यहाँ चाहिँ त्यसरी सेल गर्न पनि सक्नुहुन्छ र तपाईँले त्यहाँदेखि चाहिँ इन्कम गर्न पनि सक्नुहुन्छ विथ 100% प्रफिट होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ ब्युटी बिज पनि छ। तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँलाई चाहिँ पार्लरहरू गर्नु मनपर्छ, तपाईँलाई चाहिँ यस्तो कुराहरू मनपर्छ भने तपाईँले चाहिँ यहाँ चाहिँ त्यो ब्युटी बिजको कामहरू पनि सिक्न सक्नुहुन्छ। चाहिँ लाइक I lashes, तपाईँको चाहिँ हेयर एक्सटेन्सन होइन, यिनी कुराहरू पनि तपाईँले यहाँ चाहिँ सिकेर तपाईँले चाहिँ यहाँ चाहिँ डिजिटल प्रोडक्ट बनाएर तपाईँले त्यहाँदेखि पनि सेल गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँले आफ्नो हुन्छ नि लाइक मेकअपको कुराहरू पनि तपाईँले यहाँ चाहिँ हुन्छ नि अलिकति राम्रो गर्न सक्नुहुन्छ। मैले पनि लाइक गर्नु त पर्ने हो, मैले चाहिँ यहाँ चाहिँ फलो चाहिँ गरेको छैन होइन। म त्यति धेरै हुन्छ नि यस्तो कुराहरू चाहिँ अलिकति अलिकति पछि नै छु म चाहिँ होइन। तर एकचोटि त्यो के भन्छ अलिकति मेकअप चाहिँ हुनुपर्छ होइन, स्पेसली लेडिजहरूमा चाहिँ होइन। अनि तपाईँको चाहिँ यहाँ चाहिँ अर्को कुरा के छ भन्दा तपाईँको होम स्कुलिङको कामहरू पनि छ होइन। तपाईँको चाहिँ यहाँ चाहिँ फेसलेस मार्केटिङ गर्नुको लागि पनि तपाईँले डन फर you भएको रिल्सहरू छ। तपाईँले यहाँ चाहिँ जस्ट तपाईँले डाउनलोड गर्ने, पोस्ट गर्न सक्नुहुन्छ आफ्नो तरिकाले कस्टमाइज गरेर होइन। त्यसले त त्यो कारणले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली भनेको यसमा चाहिँ यो फ्रेन्डली बिगिनर्सहरूको लागि चाहिँ एकदमै राम्रो छ। डन फर you भएको भिडियो मोडल्सहरू, स्पेसली फेसलेसहरू चाहिँ एकदमै डन फर you भएको छ। त्यो जसले गर्दा तपाईँको यहाँ चाहिँ सजिलो हुन्छ फलो गर्नको लागि है त। तपाईँको चाहिँ यहाँ चाहिँ माइन्डसेट ट्रेनिङहरू पनि हुने गरेको छ। तपाईँको चाहिँ स्पेसली माइन्डसेट भनेको चाहिँ हाम्रो लाइफमा चाहिँ यति इम्पोर्टेन्ट छ कि तपाईँले चाहिँ यहाँ चाहिँ हाम्रो दिमागले चाहिँ हुन्छ नि जे चाह्यो हामीले त्यो गर्न सक्छौँ रे क्या होइन। हामीले चाहिँ दिमागलाई चाहिँ हामीले ट्रेन गराउनु पर्छ अरे कि दिमागले हामीलाई ट्रेन गराउने होइन कि हामीले दिमागलाई ट्रेन गराउनु पर्छ अरे कि हामी लाइफमा चाहिँ के हुने भनेर क्या होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ 90% भनेको हाम्रो लाइफमा चाहिँ माइन्डसेट अरे क्या होइन। 10% मात्र यस्तो प्रोग्रामहरूको स्ट्राटेजीहरूले मात्रै काम गर्ने अरे क्या। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ mindset is very very important। मेरो पनि माइन्डसेटले गर्दा नै म यहाँसम्म आइपुगेको हो क्या होइन। म चाहिँ यहाँ चाहिँ ओ my God, म चाहिँ यहाँ चाहिँ सक्दिनँ होला त्यस्तो सोचेको भए थिएँ। मलाई त्यसैले त्यसले त्यसले नै इन्करेज गरिराखेको हुन्थ्यो क्या, भोक गर्न सक्दैन अब हुन्छ नि गिभ अप हुन्छ नि त्यो कुराहरू गर्थ्यो नि त होइन। तर मेरो माइन्डमा चाहिँ के छ, मैले चाहिँ गर्न सक्छु, म चाहिँ अझै अगाडि बढ्न सक्छु हुन्छ नि। मलाई डेली त्यो चाहिँ मैले चाहिँ यहाँ चाहिँ त्यो इन्करेज मिलिरहेको हुन्छ, जसले गर्दा मैले चाहिँ यहाँ चाहिँ आफ्नो लागि चाहिँ हुन्छ नि काम गरिरहेको हुन्छु डेली वाइज क्या होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ mindset is very very important होइन। त्यसले गर्दा तपाईँ यहाँ चाहिँ मैले चाहिँ यहाँ चाहिँ गर्छु, मैले चाहिँ यहाँ चाहिँ मेरो परिवारको लागि गर्छु, म चाहिँ यहाँ सधैँभरि यसरी क्रापी भएर बस्न चाहन्न, मैले चाहिँ यहाँ चाहिँ फ्युचरमा गएर चाहिँ फाइनेन्सियल फ्रिडम पाउन चाहन्छु भनेर तपाईँले पनि एउटा माइन्डसेट गरेर आउनुभयो भने मैले गर्न सकेँ भने तपाईँले पनि डेफिनेटली गर्न सकिहाल्नुहुन्छ है त। तपाईँको चाहिँ यहाँ चाहिँ यो दुइटामा चाहिँ के डिफ्रेन्सेस छ भन्दा अभियसली लेगेसी बिल्डर प्रोग्राममा तपाईँको यहाँ चाहिँ 90% डन फर भएको सिस्टम छ, 10% मात्र तपाईँले यहाँ चाहिँ सेटअप गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ चाहिँ वेबसाइटहरू क्रिएट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले यहाँ सबै कुराको ट्रेनिङहरू छ। तपाईँले यहाँ चाहिँ कुनै पनि कुराको वरि गर्नु पर्दैन। प्लस तपाईँले यहाँ चाहिँ केही प्रब्लम भयो भने I'll be there for you होइन। तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक यसमा भनेको चाहिँ एभ्री सालमा चाहिँ 100% कमिसन बनाउनुहुन्छ। तपाईँको चाहिँ यहाँ चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ त्यो छ होइन। तपाईँको चाहिँ यहाँ चाहिँ डिबिए छ, डिजिटल बोस एकाडेमी छ, एकदमै इजी छ सेटअप गर्नुको लागि। तपाईँले यहाँ चाहिँ 90% कमिसन बनाउन सक्नुहुन्छ एभ्री सेलमा चाहिँ होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली यो बिजनेसहरूमा चाहिँ तपाईँले यहाँ चाहिँ सिक्नुहुन्छ पहिला चाहिँ। त्यसले गर्दा तपाईँको यहाँ चाहिँ कुनै पनि एक्सपिरियन्सहरूको आवश्यकता पर्दैन होइन। त्यसले गर्दा तपाईँको यहाँ चाहिँ कुनै पनि त्यस्तो फ्यान्सी स्किल्सहरू तपाईँलाई कुनै पनि आवश्यकता पर्दैन क्या होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली यो बिजनेसहरू जोइन गर्नुको लागि तपाईँलाई कुनै पनि त्यस्तो वरीहरू गरिरहनु पर्दैन। तपाईँको जस्ट माइन्डसेट र मन भएर आउनुभयो भने तपाईँले गर्न सक्नुहुन्छ। तपाईँलाई मैले चाहिँ यहाँ चाहिँ मेरो यो बिजनेसको यो कम्युनिटीभित्र चाहिँ तपाईँलाई मैले यहाँ देखाउँछु है। तपाईँको चाहिँ यहाँ चाहिँ let me show you our community। Specially मैले फर्स्टमा चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ डिबिएको बारेमा देखाउँछु, किन भन्दा हामी डिबिएको टपिकमा छौँ। तपाईँको चाहिँ यहाँ चाहिँ डिबिएमा पनि देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ 30.6K मेम्बर्सहरू हुनुहुन्छ डिबिए डिजिटल बस एकाडेमीभित्र चाहिँ होइन। तपाईँले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ नम्बर 1 एफिलिएट मार्केटिङ हो यो चाहिँ होइन, यो स्कुलभित्रको चाहिँ होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ 30.6K मेम्बरहरू हुनुहुन्छ। यहाँ चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ like people are making so much money from here because they learn it how to do this things होइन। तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब लाइक हुन्छ नि 19,000 तपाईँको चाहिँ यहाँ चाहिँ 2 हप्ताभित्र होइन। तपाईँले चाहिँ यहाँ चाहिँ यसरी कमाइरहेको छन् because they learn it the skills होइन। तपाईँको चाहिँ यहाँ चाहिँ आफ्नो लागि एक्सन लिनको मात्रै हुन्छ नि लाइक त्यो उसो हो क्या। हाम्रो चाहिँ यहाँ चाहिँ त्यो हामी पछि परेको मात्रै हो क्या। तपाईँले चाहिँ यहाँ चाहिँ स्टेप तपाईँले चाहिँ यहाँ चाहिँ आफूले आफूले अगाडि सार्न सक्नुभयो भने।
You can do it as well and you never know it. हाम्रो लाइफ भनेको प्रिडिक्ट गरेको गर्न सकिने छैन क्या। तपाईँको यहाँ चाहिँ हुन्छ नि लाइक जे पनि हुनसक्छ क्या भोलि गएर चाहिँ होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, people are making so much money. तपाईँको यहाँ चाहिँ 19,458 तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक लास्ट मन्थभित्रमा चाहिँ होइन, पास्ट मन्थभित्रमा तपाईँको यहाँ चाहिँ देख्न सक्नुहुन्छ, people are making so much money हुन्छ नि like 7,000 in sales in हुन्छ नि लाइक सबै 7,000को हुन्छ नि लाइक पैसा कमाइराखेको छन्। Like you can have a look here होइन, there is a proof होइन, people are making so much money क्या। तपाईँको चाहिँ यहाँ चाहिँ गर्न सक्यो भने तपाईँको चाहिँ यहाँ चाहिँ जस्ट तपाईँको चाहिँ यहाँ चाहिँ एकचोटि तपाईँको चाहिँ यहाँ चाहिँ किनेको कुराले तपाईँले चाहिँ यहाँ चाहिँ यसरी इन्कम गर्न सक्नुहुन्छ क्या। यो भनेको तपाईँले यहाँ चाहिँ वर्क स्मार्टर not harder हो क्या। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ यस्तो राम्रो छ। तपाईँको चाहिँ यहाँ चाहिँ यस्तो खालको बिजनेस मोडलहरू मैले चाहिँ यहाँ चाहिँ कहिले पनि देखेकै थिएन भनौँ न होइन। किनभने तपाईँको चाहिँ यहाँ चाहिँ मन्थली फी पनि छैन, तपाईँको चाहिँ यहाँ चाहिँ लाइभ कोचिङ ट्रेनिङहरू अनलिमिटेडको पाउनुहुन्छ। तपाईँले यहाँ चाहिँ जति पनि क्यालेन्डरमा देख्नु भएको छ, यो ब्लूमा देख्नु भएको छ, सबै तपाईँको लाइभ कोचिङ ट्रेनिङहरू हो। अब भोलि चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ 12 बजी चाहिँ मर्निङ प्रेयर पनि हुने गरेको छ। तपाईँको चाहिँ यहाँ चाहिँ न्यू मेम्बर चाहिँ नि लाइक को पनि न्यू मेम्बरहरूको लागि चाहिँ हुन्छ नि हेल्पको लागि अनबोर्डिङ कलहरू छ। तपाईँले यहाँ चाहिँ न्यू मेम्बरहरूको जो पनि जोडिनु भएको छ उहाँहरूको लागि केही प्रब्लम छ भने त्यसको लागि पनि ट्रेनिङहरू हुने गरेको छ। टेक्निकल सपोर्ट टिम छ होइन। तपाईँको चाहिँ यहाँ चाहिँ मर्निङ प्रेयरहरू तपाईँको चाहिँ यहाँ चाहिँ जति पनि छ नि यहाँ चाहिँ यो कुराहरू तपाईँले यहाँ चाहिँ डिबिए बुक क्लबहरू तपाईँको चाहिँ यहाँ चाहिँ ट्रेनिङहरू जति पनि छ नि तपाईँले यहाँ चाहिँ पाउन सक्नुहुन्छ क्या होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ यो ट्रेनिङ क्लासेसहरू सबै एटेन्ड गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँलाई मैले यहाँ देखाउँछु। There is nothing to hide it. तपाईँको चाहिँ यहाँ चाहिँ यो welcome छ। तपाईँले कोर फन्डामेन्टलहरू तपाईँले यहाँ चाहिँ डिजिटल मार्केटिङ क्रास कोर्सेसहरू तपाईँले यो कुराहरू सिक्न सक्नुहुन्छ होइन। तपाईँको चाहिँ यहाँ चाहिँ यहाँ देखिहाल्नुहुन्छ, तपाईँलाई मैले यहाँ देखाउँछु होइन। उहाँ हुनुहुन्छ हाम्रो चाहिँ यहाँ चाहिँ मैले भर्खरै नाम बिर्सेँ हौ। उहाँ चाहिँ मैले भर्खरै नाम बिर्सेँ उहाँको चाहिँ। उहाँ चाहिँ मिलियनर हुनुहुन्छ कि उहाँले चाहिँ 25 इयर्स ओल्डमा चाहिँ उहाँले चाहिँ $20 मिलियन कमाउनु भएको क्या। भनिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ होइन। एकजना लायक हुन्छ नि उहाँको फ्यामिली चाहिँ यहाँ चाहिँ इन्जिनियर ब्याकग्राउन्डको मान्छे होइन। उहाँ चाहिँ हुन्छ नि लाइक एउटा डक्टर बन्ने मान्छेले चाहिँ उहाँ चाहिँ डिजिटल मार्केटिङ बिजनेस गरेर उहाँले चाहिँ $20 मिलियन कमाइसक्नु भएको छ क्या होइन। भनिसकेपछि हाम्रो चाहिँ लाइफमा चाहिँ एउटा चान्स मात्रै नपाएको हो क्या। हामीले पनि गर्न हुन्छ नि गर्नको लागि एउटा चान्स ग्र्याब गरेर एउटा अपर्च्युनिटी ग्र्याब गरेर चल्यौँ भने हामीले पनि गर्न सक्छौँ क्या होइन। रिचार्ड you, उहाँको नाम हो रिचार्ड you है। मलाई चाहिँ यहाँ चाहिँ बोल्दा बोल्दै आयो दिमागमा चाहिँ, उहाँको नाम चाहिँ रिचार्ड हो होइन। उहाँले चाहिँ हुन्छ नि यो बिजनेसहरू गरिराख्नु भएको छ। अस्ति चाहिँ हामीले चाहिँ माइन्ड सेट ट्रेनिङ पनि दिनुभएको थियो। It was so amazing क्या। त्यो हुन्छ नि त्यो हाम्रो लाइफमा भनेको चाहिँ एउटा जुनुन हुनुपर्छ क्या होइन, केही गर्छु भन्नको लागि होइन। त्यस्तो खालको व्यक्तिहरूले ट्रेनिङ दियो भने त यहाँ गरौँ गरौँ हुन्छ क्या लाइफमा चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ हुन्छ लाइक यो सबै ट्रेनिङहरू तपाईँले पाउन सक्नुहुन्छ। अनलाइन स्टोर सेटअप कसरी गर्ने, माइन्डसेट मास्टरीहरू तपाईँले यहाँ चाहिँ you can you मेम्बरहरूको लागि कसरी सेटअप गर्ने होइन, तपाईँले डिजिटल मार्केटिङ कसरी गर्ने, त्यो ट्रेनिङहरू सबै कुराहरू पाउनुहुन्छ होइन। तपाईँको चाहिँ यहाँ चाहिँ भोल्युम 2 छ। तपाईँले यहाँ चाहिँ अघि मैले भने यहाँ चाहिँ ब्युटी बिजनेस होइन। तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक त्यो मेकअपहरू, तपाईँले चाहिँ यहाँ चाहिँ के अरे हेयर एक्सटेन्सनहरू, तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक आइल्यासेसहरू कसरी गर्ने भन्ने कुराहरू सिक्न सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँ चाहिँ भोल्युम 2 छ जहाँ कि तपाईँले चाहिँ यहाँ चाहिँ कुराहरू सिक्न सक्नुहुन्छ। तपाईँले टिकटक सप चल्छ भने तपाईँको कन्ट्रीमा टिकटक सपहरू गर्न सक्नुहुन्छ। अघि भने मैले यहाँ चाहिँ इस्युमा डिजिटल एन्ड फिजिकल प्रोडक्टहरू होइन, भर्चुअल असिस्टेन्टको कामहरू सिक्न सक्नुहुन्छ, ड्रपसिङको कामहरू सिक्न सक्नुहुन्छ। तपाईँले यहाँ चाहिँ how to become a travel एजेन्टको कामहरू पनि सिक्न सक्नुहुन्छ, स्पेसली मेन इन मार्केटिङ होइन। तपाईँले यो कुराहरू सबै कुराहरू सिक्न सक्नुहुन्छ कि जति पनि स्क्रिनमा देख्नु भएको छ होइन। तपाईँले यो कुरा सबै तपाईँले पाउनुहुन्छ क्या। तपाईँले यहाँ चाहिँ जुन चाहिँ तपाईँको यहाँ चाहिँ भोल्युम 2मा जोडिनु भयो भने तपाईँले यो सबै कुरा तपाईँले जति पनि स्क्रिनमा देख्नु भएको छ यो सबै कुराहरू तपाईँले पाउन सक्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ पिएलआर भोल्ट छ। तपाईँले यहाँ चाहिँ पिएलआर भोल्टबाट चाहिँ तपाईँले यहाँ चाहिँ के अरे आफ्नो तरिकाले कस्टमाइज गरेर तपाईँले त्यहाँदेखि चाहिँ हुन्छ नि लाइक आफ्नो प्राइस ट्याग राखेर तपाईँले त्यहाँदेखि चाहिँ सेल गर्न सक्नुहुन्छ। अर्को छ मैले चाहिँ यहाँ चाहिँ तपाईँलाई देखाउँछु। अब चाहिँ यहाँ चाहिँ लेगेसी बिल्डर प्रोग्रामको चाहिँ डिजिटल ग्रोथ कम्युनिटी छ। तपाईँलाई मैले त्यहाँ भिजिट गराउँछु। उहाँ चाहिँ मिसेल ओनिल हुनुहुन्छ। यो कम्युनिटीभित्रको चाहिँ हुन्छ नि लाइक यो जुन लेगेसी बिल्डर प्रोग्राम छ उहाँको चाहिँ क्रिएटर हुनुहुन्छ उहाँ चाहिँ होइन। तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ 51,000 मेम्बरहरू हुनुहुन्छ यो लेगेसी बिल्डर प्रोग्रामको यो डिजिटल ग्रोथ कम्युनिटीभित्र चाहिँ होइन। तपाईँले चाहिँ यहाँ चाहिँ 51,000 मेम्बरहरू हुनुहुन्छ। तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कम्युनिटीभित्रको मेम्बरहरूले कसरी इन्कम गरिरहनु भएको छ होइन। Like it's really amazing हुन्छ नि लाइक यो चाहिँ यो लेगेसी बिल्डर प्रोग्राम चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ लाइसेन्स छ। तपाईँको चाहिँ यहाँ चाहिँ हामी चाहिँ यो रिसेल राइट गर्नुको लागि चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ यो रिसेल गर्नुको लागि चाहिँ यहाँ चाहिँ सर्टिफिकेट तपाईँको चाहिँ यहाँ चाहिँ यो जुन पनि त्यो लाइसेन्स छ तपाईँले चाहिँ यहाँ चाहिँ पाउनुहुन्छ होइन। तपाईँले चाहिँ यहाँ चाहिँ त्यसको लागि चाहिँ अपग्रेड गर्नुपर्ने हुन्छ होइन आइसकेपछि चाहिँ। अनि तपाईँको चाहिँ यहाँ चाहिँ जति पनि देख्न सक्नुहुन्छ लाइक हुन्छ नि like so amazing, people are making so much money. यो लेगेसी बिल्डर प्रोग्रामभित्र चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ दिनको 100देखि 900 डलरसम्म कसरी कमाउन सकिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ सिक्न सक्नुहुन्छ क्या होइन। तपाईँको चाहिँ यहाँ चाहिँ 100, 300, 9, 600 र 900को तपाईँले डलरको तपाईँले चाहिँ कसरी कमाउने एभ्री कस्टमरमा भन्ने चाहिँ त्यो कुराहरू सिक्न सक्नुहुन्छ यहाँ चाहिँ होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ आफ्नो तरिकाले चाहिँ हुन्छ नि गर्न सक्नुहुन्छ क्या। $900 तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ नि like you can have a look होइन। तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ लाइक $900 यसरी इन्कम गरिरहनु भएको छ पेपाल थ्रु होइन। तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ सबै कुरो मान्छेहरूले चाहिँ यहाँ चाहिँ सिकेको हो क्या। लाइक हुन्छ नि कोही मान्छे पनि डाइरेक्टली पर्फेक्ट भएर कोही पनि जन्मेको हुँदैन क्या होइन। एभ्रीबडी लर्न it होइन। त्यसले तपाईँ पनि यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि यस्तो ट्रेनिङ क्लासेसहरू हुने गर्छ। तपाईँले मन्डे छ, मन्डे चाहिँ हाम्रो तिनवटा ट्रेनिङहरू छ। लेगेसी बिल्डर प्रोग्रामको ट्रेनिङ छ तपाईँको चाहिँ त्यो चाहिँ मेरो वान अफ the best हो। जो पनि लेगेसी बिल्डर प्रोग्राममा जोडिनुहुन्छ उहाँले चाहिँ एक्स्ट्रा क्लास पाउनुहुन्छ। जो पनि मल्टिमिलियन हुनुहुन्छ मिसल ओनेरद्वारा चाहिँ हामी चाहिँ एक्स्ट्रा क्लास पाउने गर्छौँ, जो पनि लेगेसी बिल्डर प्रोग्राममा जोडिने हुनेको मात्रै है। तपाईँको चाहिँ यहाँ चाहिँ 3वटा ट्रेनिङ छ आउने मन्डे चाहिँ, अनि त्यसपछि चाहिँ यहाँ चाहिँ थर्सडे छ अनि फ्राइडे छ। हाम्रो चाहिँ यहाँ चाहिँ हप्ताको 3 दिन छ। यसमा चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ जति पनि ट्रेनिङहरू छ तपाईँले यो ट्रेनिङहरू पाउन सक्नुहुन्छ। अनि तपाईँको चाहिँ यहाँ चाहिँ जाबी छ जहाँ कि हाम्रो चाहिँ यो डिजिटल प्रोडक्टहरू छ, यो लेगेसी बिल्डर प्रोग्रामको चाहिँ तपाईँले त्यो कुराहरू चाहिँ पाउन सक्नुहुन्छ है त। रिमेम्बर मी, तपाईँले चाहिँ यहाँ चाहिँ मैले देखाउँछु, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले लेगेसी बिल्डर प्रोग्राम, तपाईँले चाहिँ यहाँ चाहिँ डिजिटल मास्टरी, तपाईँले प्यासिभ डेली प्रिन्ट अनि लन्च प्याड। तपाईँले चाहिँ यहाँ चाहिँ लन्च प्याडमा जोडिनु भयो भने तपाईँले $100 कसरी कमाउने भन्ने कुराहरू सिक्न सक्नुहुन्छ भने तपाईँले चाहिँ यहाँ चाहिँ प्यासिभ डेली पे ब्लु प्रिन्ट छ, तपाईँले प्यासिभ डेली पे ब्लु प्रिन्टमा जोडिनु भयो भने तपाईँले चाहिँ यहाँ चाहिँ $300 कसरी कमाउन सकिन्छ भन्ने कुराको बारेमा सिक्न सक्नुहुन्छ भने यदि तपाईँ चाहिँ यहाँ चाहिँ डिजिटल मास्टरीमा जोडिनु भयो भने तपाईँले $600 तपाईँले चाहिँ यहाँ चाहिँ कसरी कमाउन सकिन्छ भन्ने बारेमा सिक्न सक्नुहुन्छ भने चाहिँ लेगेसी बिल्डर प्रोग्राममा जोडिनु भयो भने तपाईँले 100, 300, 600, $900 तपाईँले यहाँ चाहिँ कसरी कमाउन सकिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ सिक्न सक्नुहुन्छ होइन। तपाईँको चाहिँ यहाँ चाहिँ अर्को कुरा भनेको के छ भन्दा तपाईँको चाहिँ यहाँ चाहिँ यो प्रोग्रामहरूमा जोडिनुको लागि तपाईँले चाहिँ यहाँ चाहिँ मेरो वेबसाइट छ mayasdigitalproduct.com छ। तपाईँले त्यहाँ गएर क्लिक यो भिजिट गर्नुभयो भने वेबसाइटमा गएर तपाईँले यहाँ चाहिँ सर्च गर्नुभयो भने तपाईँले यो स्क्रिनमा भएको देख्न सक्नुहुन्छ। इमेल एड्रेस राख्नुभयो भने तपाईँले भित्र गएर चाहिँ यसको बारेमा इन्फर्मेसन पाउन सक्नुहुन्छ भने चाहिँ यदि तपाईँलाई डिबिएको बारेमा जान्नु छ भने चाहिँ तपाईँले चाहिँ अभियसली मलाई फलो गर्नु होला, मेसेज गर्नु होला अनि I will help you from there है। तपाईँ चाहिँ यहाँ चाहिँ अब चाहिँ यहाँ चाहिँ क्वेसन्सहरू होला हजुरलाई चाहिँ यहाँ चाहिँ इन्भेस्टमेन्ट कति गर्नुपर्छ होला, के गर्नुपर्छ होला, पर्छ कि पर्दैन होला भन्ने सोचिरहनु भएको छ भने चाहिँ यो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ बिजनेस हो। बिजनेस भनिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ इन्भेस्टमेन्टको चाहिँ आवश्यकता पर्छ। इन्भेस्टमेन्टको आवश्यकता किन पर्छ भन्दा तपाईँको यहाँ चाहिँ स्पेसली तपाईँले सिक्नुहुन्छ क्या होइन। सिकिसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ एउटा बिजनेस स्टार्ट गर्नुहुन्छ होइन, सिक्नुहुन्छ, हरेक कुराहरू छ नि त होइन। तपाईँले जुन इन्भेस्ट गर्नुहुन्छ त्यो भ्यालु अनुसारको तपाईँले देख्नुहुन्छ नि त होइन। त्यसले तपाईँ चाहिँ यहाँ जति पनि स्क्रिनमा देखाएँ तपाईँले यहाँ चाहिँ त्यो भ्यालुएबल छ नि, तपाईँले यहाँ कुनै पनि मन्थली फी छैन, तर तपाईँले यहाँ चाहिँ विकली कोचिङ क्लासेसहरू पाउनुहुन्छ, तपाईँले हुन्छ नि लाइक मेन्टरसिप पाउनुहुन्छ, तपाईँले यहाँ चाहिँ धेरै कुराहरू सिक्नुहुन्छ नि त होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ मेन कुरा भनेको सिक्नुहुन्छ क्या। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ कुनै पनि कुराको वरि गरिरहनु पर्दैन होइन। तपाईँको चाहिँ यहाँ चाहिँ अर्को कुरा भनेको चाहिँ के छ भन्दा तपाईँको चाहिँ यहाँ चाहिँ लाइफमा भनेको रिस्क नलिकन केही पनि चेन्ज हुनेवाला छैन क्या होइन। एक त यहाँ चाहिँ रिस्क छँदै छैन तपाईँको चाहिँ यहाँ चाहिँ होइन। तपाईँको चाहिँ यहाँ चाहिँ रिस्क भएको भएदेखि म यहाँ आउने चाहिँ थिएन होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ लाइफमा चाहिँ हामीले चाहिँ कुनै पनि रिस्क बिना अभियसली चेन्ज छैन होइन। त्यसले गर्दा तपाईँको यहाँ चाहिँ लाइफमा चाहिँ रिस्क लिन सिक्नुपर्छ, तर यहाँ चाहिँ रिस्क छैन। बट तपाईँको चाहिँ यहाँ चाहिँ यति रिस्क लाग्छ, तपाईँले चाहिँ यहाँ चाहिँ अलिकति डर लाग्छ भने you have to take a risk for you. किन भन्दाखेरि चाहिँ लाइफमा चाहिँ कुनै पनि रिस्क बिना चाहिँ लाइफ चेन्ज हुनेवाला चाहिँ छैन होइन। लाइफमा चाहिँ हुन्छ नि लाइक हामीले चाहिँ सपना ठुलो देख्नुपर्छ, तर सानोबाट भए पनि स्टार्ट चाहिँ गर्नुपर्छ क्या होइन। त्यसले गर्दाखेरि चाहिँ बिग हुन्छ नि dream big, start small, but most importantly start from now है त। तपाईँको चाहिँ यहाँ चाहिँ अर्को चाहिँ यहाँ चाहिँ मैले भने तपाईँको चाहिँ यहाँ चाहिँ यो डिजिटल बोस एकाडेमी र तपाईँले चाहिँ यहाँ चाहिँ लेगेसी बिल्डर प्रोग्रामको चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ। तपाईँको चाहिँ यहाँ चाहिँ जुन पनि यो डिबिए छ, डिबिएको चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्राइसेसहरू छ। तपाईँले यहाँ चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि तपाईँले चाहिँ यहाँ चाहिँ स्पेसली भनेको तपाईँले जुन इन्भेस्ट गर्नुहुन्छ त्यो अनुसारको तपाईँले त्यो भ्यालु अनुसारको तपाईँले चाहिँ यहाँ चाहिँ मास्टर रिसेल राइट पाउनुहुन्छ र तपाईँले त्यो अनुसार चाहिँ सेल गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँ चाहिँ डिबिएको छ, डिबिएको चाहिँ तपाईँको चाहिँ भोल्युम 1 एन्ड भोल्युम 2 छ। तपाईँले चाहिँ यहाँ चाहिँ भोल्युम 1को चाहिँ तपाईँले यहाँ चाहिँ 111 हो भने भोल्युम 2को चाहिँ तपाईँले यहाँ चाहिँ $222 छ होइन। तपाईँको चाहिँ जस्ट वान टाइम इन्भेस्टमेन्ट हो। तपाईँको चाहिँ कुनै पनि मन्थली फी बिना तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँ चाहिँ मन्थली फी त्यस्तोहरू केही पनि छैन है। तपाईँको चाहिँ यहाँ चाहिँ अर्को छ, तपाईँको चाहिँ यहाँ चाहिँ blue print legacy builder program छ। यसमा चाहिँ तपाईँले चारवटा लेभलहरू छ। तपाईँको चाहिँ यहाँ चाहिँ स्टार्टिङ फ्रम लन्च प्याड छ। लन्च प्याडमा तपाईँले $100 छ, प्लस तपाईँले $29 चाहिँ वेबसाइट फी तिर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ चाहिँ $100मा तपाईँले यहाँ चाहिँ लन्च प्याडमा तपाईँले जोइन गर्नुभयो भने तपाईँले $100 कसरी कमाउने भन्ने खालको ट्रेनिङहरू पाउन सक्नुहुन्छ भने तपाईँ चाहिँ यहाँ चाहिँ $100को तपाईँले चाहिँ मास्टर रिसेल राइट पाउनुहुन्छ र तपाईँले त्यहाँदेखि चाहिँ रिसेल गर्नुभयो भने तपाईँले $100को तपाईँले कमाउन सक्नुहुन्छ भने चाहिँ अर्को छ हाम्रो चाहिँ यहाँ चाहिँ प्यासिभ डेली पे छ, जसको प्राइस चाहिँ तपाईँले $300 छ। तपाईँले चाहिँ यहाँ चाहिँ $300को तपाईँले कसरी कमाउने भन्ने कुराहरू सिक्नुहुन्छ क्या होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ यो प्यासिभ डेली पे पनि तपाईँले यहाँ चाहिँ जोइन गरिसकेपछि तपाईँले मास्टर रिसेल राइट पाउनुहुन्छ र $300 तपाईँले यहाँ चाहिँ सेल गरेर तपाईँले यहाँ चाहिँ एउटा कस्टमरबाट आफ्नो मनी ब्याक गर्न सक्नुहुन्छ क्या यहाँ चाहिँ होइन। प्लस तपाईँले यहाँ चाहिँ लन्च प्याड पनि तपाईँले इन्क्लुडिङ यसमा चाहिँ फ्री पाउनुहुन्छ। अर्को चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ डिजिटल मास्टरी छ होइन। डिजिटल मास्टरीमा चाहिँ यहाँ चाहिँ $600 छ। तपाईँले यहाँ चाहिँ $600 कसरी कमाउने भन्ने कुराहरू सिक्न सक्नुहुन्छ भने तिनवटा इन्कम स्ट्रिमहरू पाउनुहुन्छ। तपाईँले यहाँ चाहिँ launch pad, passive daily pay पनि र तपाईँले यहाँ चाहिँ यो डिजिटल मास्टरी, यो तिनवटा तपाईँले इन्क्लुडिङ पाउनुहुन्छ यसमा चाहिँ। तपाईँको चाहिँ यहाँ चाहिँ अर्को लास्टमा चाहिँ तपाईँले यहाँ चाहिँ लेगेसी बिल्डर प्रोग्राम छ। लेगेसी बिल्डर प्रोग्राम तपाईँले यहाँ चाहिँ $900 तपाईँले यहाँ चाहिँ कसरी कमाउन सकिन्छ भन्ने बारेमा चाहिँ तपाईँले यहाँ चाहिँ सिक्न सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँ चाहिँ अर्को कुरा के छ भन्दा तपाईँको चाहिँ यहाँ चाहिँ यो लेगेसी बिल्डर प्रोग्राममा तपाईँको चाहिँ यहाँ चाहिँ जोडिनु भयो भने तपाईँले चाहिँ यहाँ चाहिँ एक्स्ट्रा कुरा तपाईँले चाहिँ यहाँ चाहिँ मल्टी मिलियन जो कि मिसेल ओनिल हुनुहुन्छ उहाँको तपाईँले चाहिँ यहाँ चाहिँ फ्री लाइफ कोचिङ ट्रेनिङ पाउनुहुन्छ भने चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अर्को कुरा भनेको तपाईँको चाहिँ यहाँ चाहिँ चारवटै जुन पनि प्रोडक्टहरू छ तपाईँले त्यहाँदेखिको चाहिँ हुन्छ नि मास्टर रिसेलर पाउनुहुन्छ, जुनसुकै पनि तपाईँले सेल गर्नुहुन्छ 100% प्रफिट बनाउन सक्नुहुन्छ। त्यो कारणले तपाईँको चाहिँ यहाँ चाहिँ $900को कस्टमर तपाईँले चाहिँ 12वटा बनाउनु भयो भने तपाईँले महिनाको चाहिँ हुन्छ नि 10,800 मन्थली कमाउन सक्नुहुन्छ भने तपाईँले चाहिँ यदि $600को चाहिँ तपाईँले यहाँ चाहिँ 17जना कस्टमर महिनाको बनाउन सक्नुभयो भने तपाईँले चाहिँ यहाँ चाहिँ महिनाको 10,000देखि 10,200 सम्म बनाउन सक्नुहुन्छ महिनाको चाहिँ होइन। अब तपाईँले चाहिँ यहाँ चाहिँ 34 कस्टमर तपाईँले यहाँ चाहिँ महिनाको बनाउन सक्नुभयो $300 सेल गरेर भने चाहिँ तपाईँले यहाँ चाहिँ महिनाको तपाईँले यहाँ चाहिँ $10,200सम्म तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ अप टु you, तपाईँको चाहिँ यहाँ चाहिँ कुनै पनि तपाईँको चाहिँ यहाँ चाहिँ कति तपाईँको चाहिँ बजेट र गोल छ तपाईँले त्यो अनुसार चाहिँ जान सक्नुहुन्छ होइन। त्यसले गर्दा तपाईँको यहाँ चाहिँ स्पेसली भनेको चाहिँ जहाँबाट भए पनि स्पेसली स्टार्ट फ्रम समवेयर क्या होइन। किन भन्दाखेरि समय भनेको हामीसँग चाहिँ हुन्छ लाइक हुन्छ लाइक प्रिडिक्ट गरेको छैन नि त होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली आज सुरु गर्नुभयो भने भोलिको दिन चाहिँ बेटर हुनसक्छ होइन। त्यसले गर्दा चाहिँ हुन्छ नि like dream big, specially start from today होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली आफ्नो लागि चाहिँ एक्सन लिन चाहिँ कहिले पनि नडराउनु होला होइन। लाइफ भनेको चाहिँ यस्तै हो क्या, जब तपाईँको चाहिँ यहाँ चाहिँ आउने जाने गरिरहेको हुन्छ लाइफमा चाहिँ कति कुराहरू आउन सक्छ हाम्रो लाइफमा चाहिँ होइन। हाम्रो लाइफमा चाहिँ दाँतको समस्या र तपाईँको चाहिँ यहाँ चाहिँ लाइफको समस्या एउटै हो क्या, कति बेला के हुन्छ भने थाहा हुँदैन होइन। तपाईँको चाहिँ यहाँ चाहिँ दाँतमा पनि दुख्यो नि निकालेरै फाल्दै भन्ने दिनहरू पनि आउँछ नि त होइन। त्यसले तपाईँ यहाँ चाहिँ अब हामी पहिलेदेखिबाट त्यसको लागि प्रिपेयर भइरहेको हुँदैनौँ, चेकअप गर्न गइरहेको हुँदैनौँ, सफा गर्न गइरहेको हुँदैनौँ। त्यस्तो जस्तो हाम्रो लाइफमा चाहिँ केही हुन्छ कि भनेर हामी त्यसको लागि चाहिँ प्रिपेयर भएर बसिरहेको हुँदैनौँ नि त होइन। जति बेला चाहिन्छ त्यो बेला चाहिँ हामीले कहाँ पाउँछ त होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ अहिलेको समयमा तपाईँले यहाँ चाहिँ काम सँगसँगै पनि बिजनेस गर्न सक्नुभयो भने चाहिँ तपाईँले चाहिँ लाइफमा चाहिँ हुन्छ नि लाइक पछि गएर चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक त्यो हुन्छ नि फाइनेन्सियली स्ट्रगल गरिरहनु परेन क्या। तपाईँले चाहिँ यहाँ चाहिँ हामीले लाइफमा चाहिँ होइन अरूको लागि काम गर्नुको लागि 4-5 वर्ष 10-20 वर्ष दिन सक्छौँ भने आफ्नो बिजनेस गर्नुको लागि 2-3 वर्ष दिन सक्दैनौँ त होइन। यदि तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो बिजनेस गर्नुको लागि तपाईँले चाहिँ यहाँ चाहिँ लाइफमा चाहिँ होइन सधैँभरि काम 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 भनिराख्नु मन छैन, तपाईँले चाहिँ यहाँ चाहिँ एकदम इरिटेट हुन्छ नि महिनाको अन्तिममा आउँदाखेरि ब्याङ्क खाता चेक गर्दाखेरि होइन, त्यस्तो खालको अवस्था छ भने तपाईँले चाहिँ यहाँ चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ क्या होइन। मलाई चाहिँ यहाँ चाहिँ यस्तो खालको व्यक्तिहरू चाहिएको छ कि जसले चाहिँ यहाँ चाहिँ म यस मैले I will do it, yes ma'am I do it हुन्छ नि त्यो खालको यस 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 भन्ने व्यक्तिहरू भयो भने चाहिँ हुन्छ नि we can grow it together क्या। तपाईँ यहाँ आउनुभयो भने हामी चाहिँ एज अ बिजनेस पार्टनर चल्ने हो। तपाईँ मेरो चाहिँ यहाँ चाहिँ स्टुडेन्ट, तपाईँ मभन्दा तल त्यस्तो केही पनि हुँदैन क्या। अनि will grow together, will have हुन्छ नि our own business कि होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली हामी चाहिँ एकअर्कालाई सपोर्ट गरेर चल्ने आएर चाहिँ होइन। तपाईँले यहाँ चाहिँ मभन्दा जान्न सक्ने पनि हुन सक्नुहुन्छ क्या होइन। यहाँ चाहिँ मलाई चाहिँ दुईजना ब्रदर हुनुहुन्छ जो कि मभन्दा अलिक स्टेप अगाडि हुनुहुन्छ कि उहाँले मलाई सिकाइराख्नु भएको हुन्छ क्या होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ म यतिको बोल्न सक्ने छु भन्दैमा मैले सबै कुरा जानेको हुँदैन क्या होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ तपाईँ आइसकेपछि पनि तपाईँले यहाँ चाहिँ त्यो स्ट्रक्चरहरू हेरिसकेपछि अब चाहिँ तपाईँ चाहिँ यसरी गर्दा राम्रो हुन्थ्यो नि भनेर तपाईँले मलाई सल्लाह दिन सक्नुहुन्छ क्या होइन। यहाँ चाहिँ कतिजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले मलाई सल्लाह दिनुहुन्छ कि यसरी गर्नुहोस् न, अब त यसरी गर्नुहोस् न भनेर सल्लाह दिनुहुन्छ। उहाँको सल्लाह मैले लिने गर्छु होइन। तपाईँको चाहिँ यहाँ चाहिँ मसँग जोडिनु भयो यसको मतलब म यो होइन कि तपाईँले यहाँ चाहिँ तपाईँले भनेको मैले नसुन्ने हुन्छ नि, त्यस्तो होइन क्या। तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली भनेको यहाँ आइसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ हामी एकअर्का भनेको चाहिँ एकअर्कालाई सपोर्ट गरेर चल्ने होइन। त्यसले गर्दा तपाईँ यहाँ चाहिँ स्पेसली भनेको चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरैभन्दा धेरैजनालाई चाहिँ म चाहिँ यहाँ चाहिँ हेल्प गर्नु मन छ होइन। त्यसले गर्दा चाहिँ हजुरहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ पक्कै पनि स्टार्ट गर्न सक्नुहुन्छ है। तपाईँको चाहिँ यहाँ चाहिँ कुनै पनि मन्थली फीहरू छैन क्या। लाइफमा जाने भनेको केही पनि छैन। हामीले चाहिँ यहाँ चाहिँ कति पैसाहरू यतिको वेस्ट गरिरहेका छौँ भने आफ्नो लागि इन्भेस्ट गर्नुको लागि नि लाइफमा कहिले पनि डराउनु हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ क्वेसन सोध्ने पालो हजुरहरूको है त। Let's go for it. I'm so excited for questions now. तपाईँको चाहिँ यहाँ चाहिँ क्वेसन्सहरू सोध्न चाहिँ नडराउनु होला, किन भन्दाखेरि चाहिँ यही हो तपाईँको चाहिँ स्पेसल अपर्च्युनिटी होइन। तपाईँको चाहिँ यहाँ चाहिँ जे पनि मनमा लागेको छ तपाईँले सोध्न सक्नुहुन्छ होइन। तपाईँले चाहिँ यहाँ चाहिँ कुनै पनि त्यस्तो हुन्छ नि लाइक मैले कुनै पनि कुराहरू छुट्याएँ अथवा तपाईँले चाहिँ यहाँ चाहिँ कुनै पनि त्यस्तो प्रब्लमहरू छ भने तपाईँले पक्कै पनि सेयर गर्न सक्नुहुन्छ। स्टार्ट गर्नको लागि तपाईँले चाहिँ यहाँ चाहिँ पछि गएर मैले पक्कै पनि हेल्प गर्नेछु होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ त्यस्तो अप्ठ्यारो त्यस्तो डरहरू केही पनि मान्नु पर्दैन है। Just let's go for it. Okay, let's start from Pavitra. पवित्र जी, हजुरसँग केही क्वेसन छ? हामी चाहिँ स्कुलमा क्या क्वेसन सोद्धाखेरि होइन मेरो नाम आउँछ कि आउँछ कि भन्थ्यो नि, धक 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 हुन्थ्यो नि। तपाईँहरूलाई पनि त्यस्तै त भएको होइन? म त हजुर लास्ट बेन्चमा बस्ने, मलाई त नामले नबोलाए नि हुन्थ्यो नि, मलाई चाहिँ क्वेसन नसोधे पनि हुन्थ्यो नि भन्थेँ क्या स्कुल पढ्दाखेरि। म चाहिँ लास्ट बेन्च होला क्या, खासै त्यति थिएन क्या। पुरा पास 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 हुँदै ब्याचलर चाहिँ पढियो पढ्न चाहिँ होइन।
तर त्यस्तो साह्रो इन्टेलिजेन्टवाला चाहिँ होइन है म चाहिँ। यहाँ चाहिँ हाम्रो कस्तो एउटा अलिकति गलतफहमी के छ भन्दा धेरै पढेको मान्छे धेरै स्मार्ट हुन्छ भने त्यो पनि एउटा गलत हो क्या। कोही कोही धेरै पढेको मान्छे पनि क्रापी हुन्छन् क्या। त्यसले तपाईँको चाहिँ यहाँ चाहिँ नपढेको मान्छे पनि कति बुद्धिजीवी, कति एक्सपिरियन्स कस्तो भएको मान्छेहरू पनि हुन्छ नि। तपाईँले चाहिँ यहाँ चाहिँ बिलगेट तपाईँले चाहिँ त्यसको बारेमा चाहिँ सर्च गर्न सक्नुहुन्छ। तपाईँहरू धेरैजनालाई थाहा छ होला। ऊ चाहिँ हुन्छ नि कलेजबाट ड्रप आउट होइन, त्यस्तो खालको मान्छेहरू चाहिँ बिलियनर मिलियन संसारको धनी मान्छे भएर बसेर राखेको छन् भने तपाईँ चाहिँ पढाइले के इफेक्ट गर्छ त? पर्दैन। तपाईँको चाहिँ यहाँ चाहिँ केले इफेक्ट गर्छ? तपाईँको माइन्डसेट र एक्सनले मात्रै इफेक्ट गर्ने हो क्या होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक हाई पवित्रजी, यो अनम्युटेड, पर्फेक्ट, let's go.
Hello हजुर नमस्ते।
नमस्ते, thank you so much हजुरलाई।
Thank you. है अब म त एकदम न्यू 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 हो है, न्यू जोइनर आज चाहिँ फर्स्ट टाइम। सो अब मलाई त त्यस्तो आइडिया त केही छैन। अब उहाँले भन्नुभएको थियो, मेरो आन्टी हुनुहुन्छ उहाँ प्रशंसा थापा, प्रशंसा राणा।
हजुर हजुर, सो क्युट।
अनि सजेस्ट गर्नुभएको थियो, अलिकति म इन्ट्रेस्टेड भएर कस्तो रहेछ त भनेर यसो बुझौँ भनेर उहाँले अब अटेन्ड गर्नलाई भन्नुभएको थियो, त्यही भएर अटेन्ड गरेको। हजुरको यो प्रोग्राम, यो मिटिङ राम्रै लाग्यो। अब म बुझ्दैछु, म पनि इन्ट्रेस्टै हो, बट त्यही हो फर्स्टमा होइन, अब कसरी के गर्ने, तपाईँले भने जस्तै गर्न सकिन्छ कि सकिन्न ओ कसरी बोल्न त बोलिन्छ नर्मल चिज, तर अब एक्चुअलमा त यो भनेको त एउटा अलिकति मिलाएर बोल्न जान्नु पर्यो, ल्याङ्ग्वेज मिल्नु पर्यो, चिज कन्टेन्ट को बारेमा भन्न जान्नु पर्यो होइन। त्यो स्टार्टिङ फेजमा त इम्पोसिबल छैन, यो चिज त पोसिबल हुँदैन, अलिकति गाह्रै हुन्छ। सो अब यसो हजुरसँग लिनु पर्ला बिस्तारै बिस्तारै नलेज चाहिँ।
एब्सोल्युटली। तपाईँको चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भन्दा लाइफमा चाहिँ होइन, कोही पनि सिकेर पर्फेक्ट भएर कोही पनि आउँदैन क्या होइन। म चाहिँ सुरु सुरुमा के गर्थेँ भन्दाखेरि कन्टेन्ट क्रिएसन गर्नको लागि, मैले चाहिँ यहाँ चाहिँ मार्केटिङ गर्नको लागि, उसहरू गर्नको लागि मलाई चाहिँ मेरो के अरे मेन्टरले के भन्नुहुन्थ्यो भन्दा sell the destination not the plane हुन्छ नि। मैले चाहिँ यहाँ चाहिँ त्यो सेल गर्ने होइन कि त्यो डेस्टिनेसन सेल गर्ने के भने के भने लाइक मैले चाहिँ यहाँ चाहिँ के सोचेँ भन्दाखेरि म जे बोले पनि ठिक छ क्या। मलाई चाहिँ हुन्छ नि लाइक त्यो जुन पनि त्यो फिडब्याक हुन्छ नि मेरो कमेन्टमा आउँछ क्या होइन। मैले त्यसले उस गर्दै जाने हो भने चाहिँ मैले चाहिँ सुरुदेखि चाहिँ मैले चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक म पनि जिरोबाट आएको हो पवित्राजी होइन।
हजुर
किन भन्दाखेरि चाहिँ म पनि एउटा हुन्छ नि लाइक कुनै पनि स्किल्स भएको मान्छे होइन क्या।
हजुर
यदि मैले चाहिँ यहाँ चाहिँ बोल्न सक्ने भएको भएदेखि मैले योभन्दा पहिला चाहिँ मैले टिकटक सप ट्राई गरेँ हो क्या।
हजुर
त्यो बेलामा चाहिँ अब छैन केही पनि।
हजुर
त्यत्तिकै त्यो टोइलेट रोल भाइरल भएको थियो नि एकचोटि चाहिँ होइन। त्यो टोइलेट रोल चाहिँ हामी चाहिँ सपहरूमा कतै पनि नपाउने होइन, अनलाइन चाहिँ पाउने।
हजुर
अनि टिकटक सपमा चाहिँ एकदमै भाइरल भइरहेको थियो त्यो बेलामा चाहिँ। कति बन्डल बन्डल टोइलेट पेपरहरू मान्छेले कति पैसा कमायो है। म पनि कमाउँछु एक दुई पैसा भयो भने दुई चार रुपियाँ भए पनि के हुन्छ र भने गरेँ।
हजुर।
त्यो भिडियो एउटा बनाउन सकेन क्या मैले। अब मैले टोइलेट पेपर लैजाऊ भने त कसैले पनि लैजाँदैन होइन। टोइलेट पेपर बेच्ने कति छन्, त्यसलाई चाहिँ अलिकति इफेक्टिभ तरिकाले बेच्नु पऱ्यो नि त होइन।
अँ यस।
त्यसले गर्दा चाहिँ म चाहिँ ट्रेनिङ भएन क्या त्यो बेलामा।
हजुर हजुर
तर अहिले चाहिँ मसँग चाहिँ ट्रेनिङ छ नि त होइन। तपाईँको चाहिँ यहाँ चाहिँ एक्सपिरियन्स छैन, म यतिको बोल्न सक्दिनँ, अलिकति राम्रो हुनुपर्छ, पर्फेक्ट हुनुपर्छ भन्ने त्यो सोचाइ लिएर चाहिँ नआउनुहोस्।
हजुर।
तपाईँको चाहिँ यहाँ चाहिँ केही केही पनि नजानेको व्यक्तिहरूलाई नै यही ट्रेनिङहरू क्या। त्यसले गर्दाखेरि चाहिँ होइन म पनि एउटा ट्रेनिङमा एटेन्ड भएर मैले चाहिँ आफूले आफूले इम्प्लिमेन्ट गरेर चाहिँ यहाँ चाहिँ यतिको भएको होइन। मान्छे कोही पनि आउने बित्तिकै पर्फेक्ट पनि हुँदैन र आउने बित्तिकै पैसा कमाउन कसैले पनि सक्दैन।
यस,
मैले त्यो चाहिँ कसैलाई पनि त्यो म्यानिपुलेट लिएर चाहिँ गरेर मैले चाहिँ यहाँ चाहिँ ल्याउन चाहिँ चाहन्न।
हजुर
किन भन्दा जे हो त्यही बोल्नुपर्छ होइन। भोलिको दिनमा पनि म पनि बिक्नुपर्छ होइन।
हजुर।
त्यसले गर्दा चाहिँ यहाँ चाहिँ स्पेसली आजको भोलि पैसा हुने दिन कहीँ पनि छैन होइन। तपाईँको चाहिँ यहाँ चाहिँ यो प्रोग्रामहरूभित्र पनि तपाईँले ट्रेनिङहरू पाउनुहुन्छ होइन।
यस,
त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ त्यस्तो गाह्रो साह्रो केही पनि हुँदैन। प्लस हामी चाहिँ यहाँ चाहिँ अब प्रशंसाजी हुनुहुन्छ, म छु होइन, धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी एकअर्कालाई सपोर्ट गरेर चल्ने गर्छौँ क्या होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ कुनै पनि त्यस्तो प्रब्लमहरू हुन्छ, म चाहिँ यत्तिको छैन भन्ने चिन्ता गरिरहनु चाहिँ पर्दैन क्या।
यस।
तपाईँ यत्तिको बोल्न सक्नुहुन्छ भने तपाईँले डेफिनेटली गर्नुहुन्छ क्या।
त्यही त हजुरले भने जस्तै हो, गर्छु भनेर लागि परे त गर्न सकिन्छ होला, गरिन्छ पनि होइन। बट स्टार्टिङ फेज त अलिकति रिक्सी नै लाग्छ नि त जसलाई पनि। I mean कस्तो भने तपाईँले भने जस्तै office hour full hour time दिने, घरमा टाइम दिने भन्ने अलिकति गाह्रै हुन्छ। त्यही भएर पनि यो यो अहिले भर्खरको भर्खर पैसा कमाउँ भन्ने सोच पनि होइन होइन। फर फ्युचरको लागि चाहिँ अहिलेदेखि बेस बनाउन पाए केही हुन्छ कि हुन्छ भन्ने मेरो पोजिटिभ थिङ्किङ है। अब I don't know, त्यही भएर आइएम म त अहिले न्यु नै छु। सो अब के छ कसो छ मलाई बुझ्नु पर्यो। त्यसको लागि त डेफिनेटली यो लङ लास्टिङको लागि छ कि छैन होइन। अब हजुरहरूले भन्नुभएको छ डेफिनेटली छ, राम्रो छ, तर त्यसको लागि त मैले मजाले अलिकति बुझेँ भने मलाई पनि थाहा। अब मैले त म त एकदम अननोन पर्सन यसको लागि त होइन।
अब त्यही भएर हजुरले भनेको भरमा मात्रै त मैले डेफिनेटली फ्युचर छ, ल ठिक छ तपाईँले भन्यो भनेर पछि लागेर हिँड्ने कुरो त आएन यतिकै, होइन?
हजुर।
आँखा ब्लाइन्डली ट्रस्ट गरेर त त्यो त मैले आफूले पनि मजाले स्टडी गर्नु पर्यो, होइन? सो त्यही गर्दैछु अहिले।
एब्सोल्युटली। म त्यो चाहिँ म पनि एग्री छु हजुरसँग चाहिँ। तपाईँ चाहिँ यहाँ चाहिँ 100% मेक स्योर भएर तपाईँ चाहिँ यहाँ चाहिँ यसको बारेमा रिसर्चहरू गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ चाहिँ अर्कोचोटि पनि मैले चाहिँ यहाँ चाहिँ यस्तो फ्री जुम मिटिङहरू राख्छु, तपाईँ एटेन्ड गर्न सक्नुहुन्छ फेरि। किन भन्दा तपाईँले आज बोलेको कुराहरू तपाईँले चाहिँ यहाँ चाहिँ लगभग 50-60% तपाईँले बिर्सिसक्नु भयो, होइन? अर्कोचोटि तपाईँले चाहिँ यहाँ चाहिँ अर्को टपअप हुन्छ, होइन? ओ, म चाहिँ यहाँ चाहिँ यो कुरा चाहिँ बिर्सेर चाहिँ यो चाहिँ रहेछ है हुन्छ नि, त्यो मिस भएको कुराहरू तपाईँले चाहिँ यहाँ चाहिँ फेरि सुन्न सक्नुहुन्छ क्या, होइन? तपाईँ चाहिँ एटेन्ड भइराख्यो भने चाहिँ एउटा छुट्टीको कुरा अर्को चोटि तपाईँले थाहा पाउन सक्नुहुन्छ, अर्को छुट्टीको कुरा तपाईँले अर्कोचोटि थाहा पाउन सक्नुहुन्छ।
हजुर हजुर।
त्यसरी चाहिँ तपाईँ चाहिँ यहाँ चाहिँ 100% मेक स्योर भएर त्यसपछि जान सक्नुहुन्छ, होइन? तपाईँको चाहिँ यहाँ चाहिँ वान पोइन्ट चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ यदि मन छ भने वान पोइन्ट चाहिँ आउँछ।
हजुर हजुर।
तपाईँले चाहिँ यहाँ चाहिँ "Yes, this is for me, I have to do it", त्यो पोइन्ट चाहिँ आउँछ। तपाईँले चाहिँ यहाँ यदि मनदेखि गर्नुभयो भने चाहिँ, होइन? यहाँ चाहिँ स्पेसली भनेको त्यो कुराहरू सबै कुराहरू चाहिँ छ क्या यहाँ चाहिँ। तपाईँको तपाईँको तपाईँसँग चाहिँ म एब्सोल्युटली एग्री छु।
हजुर हो।
किन भन्दा तपाईँको चाहिँ अभियसली आउनुभन्दा पहिला तपाईँ 100% मेक स्योर हुनु पऱ्यो। तपाईँले यहाँ चाहिँ रिसर्च गर्नु होला। तपाईँले यहाँ चाहिँ यहाँ मात्रै नभएर तपाईँले रिसर्चहरू पनि गर्न सक्नुहुन्छ, होइन? तपाईँ चाहिँ रिसर्चहरू गरेर एब्सोल्युटली 100% मेक स्योर भएर चाहिँ आउन सक्नुहुन्छ।
हजुर हजुर। यस्तो हो कि अहिलेको टाइमलाई मलाई यति पैसा इन्भेस्ट गरौँ भन्नलाई पनि ल it's okay fine, केही छैन। बट मैले पैसा सँगसँगै मेरो टाइम इन्भेस्ट गर्छु, मेरो मतलब मेहनत पनि त लगाउनु पर्यो, टाइम पनि चाहियो, एभ्रिथिङ गरेर पनि एट the लास्टमा त केही त त्यसको रिजल्ट त आउनु पर्यो नि त, होइन? एटलिस्ट तपाईँहरूले जे होस्, तपाईँहरूले सबै एक्सपिरियन्सवाला हुनुहुन्छ, सो छ भने अब मैले बिस्तारै हजुरहरूको क्लासहरू लिँदै गएँ, मिटिङहरू अटेन्ड गरेँ, अब हेर्दै गएर भनी गएँ भने त अब डेफिनेटली मलाई ए हो रहेछ हो भन्ने अलिकति पोजिटिभ थिङ्किङ आउँछ अनि मलाई पनि गर्ने अलिकति के भन्छ त्यस्तो इन्करेज हुन्छ नि त, होइन? अब यतिकै अहिले भर्खरको भर्खर त डेफिनेटली ल पैसा त हालौँला, केही छैन, तर फ्युचर पनि चाहियो, त्यो हो क्या मेन कुरा भनेको त।
Yes.
अब मैले डेफिनेटली बाहिर काम गर्न जानुपर्छ, अर्काको काम 8 hours 9 hours not possible भनेर त यो फिल्डलाई अब चुज गर्नु पर्यो भन्ने त मेरो करियर अब यसमा चुज गर्नु पर्यो भनेर फोकस गरेपछि त डेफिनेटली यहाँबाट पनि मलाई केही हुने त एउटा देखिनु पर्यो नि त, होइन? अहिले मैले देख्न सक्नु पर्यो, त्यो हो।
Absolutely.
Nothing more, I am interested.
Absolutely, I agree with you, absolutely. तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली भनेको चाहिँ तपाईँको चाहिँ मेक्सर भएर आउनुभयो भने गर्न सक्नुहुन्छ। तर यो बिजनेसमा तपाईँले चाहिँ यहाँ चाहिँ काम वरिपरि आफ्नो बच्चा वरिपरि सबै ठाउँ गरेर गर्न सक्नुहुन्छ, but you have to make sure before you come in. Absolutely.
Yes, that त्यही भएर अब मेन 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 इस्यु भनेको अब I don't have any idea because so हजुरहरूले नै मलाई त्यसको लागि चाहिँ अलिकति मतलब सपोर्ट गरिदिनु पर्यो। अहिले यो फेजमा चाहिँ बिस्तारै बिस्तारै के छ होइन, अब मलाई डिबिएको कुरा भन्नुभएको थियो डेफिनेटली, होइन? बट मलाई चाहिँ के भयो भने एकैचोटि यो कोर्स चाहिँ कति थियो त्यो बेलामा, I think one hundred something dollar होला, होइन? सो it means Nepali rupees त कति पर्छ? कति छ अहिले? 37 मिन्स गर्दा पनि उम्, कति 15, 16, 17 हजार समथिङ। होइन, त्यो होइन, कहाँ 17 हजार धेरै हो त।
हजुर हजुर। त्योभन्दा बढी धेरै हुन्छ। तपाईँको चाहिँ अब एराउन्ड 20,000 जति जान्छ होला।
हजुर हजुर हजुर, 17 हजार होइन। हजुर हजुर, 20,000 भन्दा पनि धेरै कति भन्नुभयो जस्तो लाग्छ उहाँले, आन्टीले कुरा गरेको मैले होइन, तर म इन्ट्रेस्ट
के अरे अहिले चाहिँ डिबिएमा चाहिँ सेलमा छ हजुरको चाहिँ, होइन? सेलमा लाग्दाखेरि हजुरको चाहिँ अहिले चाहिँ यहाँ चाहिँ 178। मैले चाहिँ यहाँ चाहिँ अघि अस्ति चाहिँ गुगल सर्च गरेर चाहिँ राखेको थिएँ यस डलर।
होइन, उहाँले मलाई पठाउनु भएको थियो स्क्रिनसट, अहिले डिस्काउन्टमा चाहिँ रहेछ। सो अस्ति मेरो घरमा अलिकति इस्यु भएको भएर, अलिक मम बिमारी हुनुभएको भएर मैले त्यो अलिकति ऊ भएन, अनि त्यसपछि कुरा चाहिँ भएको थियो। सो म इन्ट्रेस्टेड पनि हो, टाइम फुल टाइम I मेरो अफिस our त्यस्तो फुल टाइम दिन नसक्ने भएर नै मैले पनि अब यस्तो थियो, पर्सनल बिजनेस पनि I did it, but त्यो पनि this situation and यो वाला उसमा चाहिँ गर्न it's impossible छ क्या।
हजुर।
अब बेबी भइसकेपछि बेबी हेर्न, अर्को हाम्रो जो नेपालको सिनारियो छ अहिलेको, यो सबै कुरा हेर्दाखेरि business also not good.
अहिले हजुर नेपालदेखि हो?
Yes, I'm from Nepal.
Oh, that's so sweet. Thank you so much.
है।
नेपालदेखि हजुरलाई धेरै धेरै स्वागत छ मेरो आजको जुम मिटिङमा चाहिँ, by the way.
Thank you, thank you so much हजुरलाई।
That is so sweet. नेपालदेखि पनि धेरैजना इन्ट्रेस्टेड हुनुहुन्छ।
अनि त्यसले गर्दा आफ्नो एउटा सेल्फ बिजनेस गर्नलाई पनि एकदम रिक्सी छ, होइन? अब डेफिनेटली अहिले यो जो छ टिकटक, यो मार्केटहरू एकदम राम्रो छ, होइन? बट त्यसमा पनि मैले खै त्यति मेरो मैले गर्न नसके हो कि टाइम दिन नसके, I don't know. त्यति बेला पनि त्यस्तो भएन कि राम्रो भएन, so I left my business.
होइन।
कुन बिजनेस गर्नु भएको थियो, if you don't mind to share?
because मेरो बेबीहरू भएपछि चाहिँ अहिले यसमा। हजुर।
के बिजनेस गर्नु भएको थियो, if you don't mind to share?
होइन, no, yes, definitely I fancy business गर्थेँ कि fancy ladies wear, because I am very interested के त्यसको लागि चाहिँ एकदम मलाई मनपर्ने। अनि सो गरेको I think 2 years जति गरेँ, बट अब आफ्टर my babies मैले टाइम दिन सकिनँ। मेरो बेबीहरू just 6 month old now. अनि
Oh, that is so sweet. 6 months.
त्यही भएर अब सो अब मेरो इच्छा चाहिँ एकदम मेरो आफ्नो ओन बिजनेस गर्ने इन्ट्रेस्ट के मलाई पनि एकदमै। त्यो अरूको job, I'm working होइन, but still working, but my future.
Still working with a six years, six month old baby.
Yes, but I am interested my own business के for future, I don't want to work के।
Mm,
अनि So त्यही भएर यसमा बुझौँ, गरौँ, केही गर्न सकिन्छ कि सकिँदैन, के छ भनेर अब म पनि ल बुझ्छु नि त भन्नु भन्थ्यो उहाँले।
Absolutely.
सो लिङ्क सेन्ड गर्नुभएको थियो अनि राम्रो लाग्यो। अनि मेन कुरा त त्यही हो, हजुरले पनि सपोर्ट गर्नुहुन्छ, बट स्टिल अब हजुरहरूले भने जस्तो मैले त्यो ऊ त किन्नु पर्यो नि त होइन, त्यो कोर्स लिनु पर्यो, त्यहाँबाट मैले कसरी के गरेँ आफ्टर that that त्यो स्टिल अब अहिले नि म नर्मल यसो टिकटक लट्याङ पट्याङ बनाइरहेको छु होइन, बट त्यो त अलिकति त्यो वाला नि त जुन अफिसियल टाइपको हजुरहरूले जुन अब त्यो बुकबाट मैले त्यो कोर्सबाट जति नलेज पाउँछु त्यो पर्सनल नलेजलाई अझै पनि ग्रुम हुन्छ नि त।
हजुर।
त्यही भएर I have to purchase that course also. Without course त केही पनि हुँदैन, आफ्नो पर्सनल उसले मात्रै त इम्पोसिबल है। कि एकदम अब अहिले चलेछ टिकटक, भाइरल छ मान्छेको के के छ होइन, अब त्यो वाला क्वालिटी चाहिँ छैन। म म एकदम त्यो नक्कल सक्कल पारेर अनेक गर्नेवाला चाहिँ छैन। सो एकदम
तपाईँको जुन त्यो
राम्रो कुरा सेयर गर्न सकौँ, अरूहरूलाई पनि हेल्प गर्न सकौँ, अरूलाई पनि अवेरनेस दिन सकौँ र आफूलाई पनि त्यहाँबाट केही होस्, आफूले पनि सपोर्ट होस् र अरूलाई पनि हेल्प गर्न सकौँ।
Absolutely.
That is my.
Yes. Yes, yes, exactly, my thought is the same होइन। तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली भनेको यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ कमाउने मात्रै नभएर तपाईँको थ्रु चाहिँ अरूले तपाईँभन्दा राम्रो गर्न सक्छन् क्या, तपाईँ एउटा माध्यम मात्रै बन्न सक्नुहुन्छ क्या। त्यसले गर्दा स्पेसली राम्रो कुरा भनेको त्यसमा यहाँ चाहिँ त्यो पनि छ क्या होइन।
Yes.
तपाईँको चाहिँ यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ फिजिकल प्रोडक्टहरू भन्दा अभियसली जुनसुकै बिजनेसमा पनि तपाईँले चाहिँ यहाँ चाहिँ कमिटेड हुनैपर्छ, कन्सिस्टेन्ट चाहिँ तपाईँले हुनैपर्छ। तपाईँको चाहिँ यहाँ चाहिँ नसिकिकन हुँदैन र तपाईँले चाहिँ यहाँ चाहिँ बिजनेस भनिसकेपछि तपाईँको चाहिँ डेली तपाईँको चाहिँ यहाँ चाहिँ केही न केही चाहिँ गर्नुपर्ने हुन्छ क्या।
Yes.
केही न केही गर्नुपर्छ भनेर तपाईँले मार्केटिङ गर्नुको लागि त्यो नौटङ्की गरिराख्नु पर्दैन। तपाईँको चाहिँ जे हो नि, तपाईँले जे तपाईँले सिकाइरहेको छ तपाईँले त्यही नै फलो गर्नुभयो भने तपाईँले चाहिँ गर्न सक्नुहुन्छ क्या। म जिरो लेभलदेखि आएको मान्छे हो होइन। तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली भनेको आफ्नो लाइफमा चाहिँ आफ्नो लागि इन्भेस्ट गर्न चाहिँ कहिल्यै डराउनु हुँदैन।
हजुर।
हामीले चाहिँ यहाँ चाहिँ 5-10 हजार 20,000 कति यस्ता कुरामा हामीले कति इन्भेस्ट गरिरहेका हुन्छौँ, एक्स्ट्रा कुरा वेस्ट गरिरहेका हुन्छौँ होइन।
हजुर, यस।
हामी चाहिँ कतै जान हाम्रो लाइफमा चाहिँ एउटा फाइनेन्सियली हाम्रो चाहिँ त्यो उस छैन क्या।
Yes, yes,
तपाईँले चाहिँ यति यस्तो गर्ने, यति यस्तो गर्ने, त्यो हाम्रो फाइनेन्सियली म्यानेजमेन्ट छैन क्या। जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ कुनै पनि लाइफमा चाहिँ हामीले चाहिँ कुनै पनि कुराहरू गर्नको लागि चाहिँ हामीले दसचोटि सोच्नुपर्ने हुन्छ, किन भन्दा हामीसँग चाहिँ त्यो फाइनेन्सियली म्यानेजमेन्ट छैन, हामी चाहिँ एक्स्ट्रा इन्कम सोर्सहरू छैन, हामी चाहिँ फिक्समा बसिरहेका छौँ नि त होइन। अब यति आउँछ, अब यतिले यति नै पुग्छ, त्योभन्दा हाम्रो केही पनि छैन क्या।
yes,
त्यसले गर्दा तपाईँको चाहिँ लाइफमा भनेको पैसा भनेको बिजनेसमै छ गर्न सक्यो भने होइन।
yes,
त्यसपछि पनि तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली तपाईँको चाहिँ फिजिकल प्रडक्टहरू बेच्नुभन्दा तपाईँले चाहिँ यहाँ चाहिँ यो डिजिटल मार्केटिङ गरेर तपाईँले यहाँ चाहिँ पैसा चाहिँ गर्न सक्यो भने यसमा चाहिँ छ होइन।
definitely.
तपाईँको चाहिँ यहाँ चाहिँ त्यो 20,000 गर्नुपर्छ भन्ने पनि छैन। अहिले चाहिँ यहाँ चाहिँ डिबिएको भोल्युम वान छ, जुन कि तपाईँले यहाँ चाहिँ $78 छ, जुन कि 10,000 एराउन्ड पर्छ होइन।
हजुर हजुर।
तपाईँले त्यहाँदेखि स्टार्ट गर्न सक्नुहुन्छ।
हजुर।
मन्थली कुनै पनि फीहरू छैन तपाईँको चाहिँ यहाँ चाहिँ होइन। तपाईँले जुनसुकै बेला पनि सुरु गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ यो सेलहरू चाहिँ तपाईँले 22nd of अप्रिलसम्म मात्रै छ, त्यसपछि त्यो ब्याक टु नर्मल प्राइसमा जान्छ। तपाईँको चाहिँ यहाँ चाहिँ नेपाली चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ 15,000 चाहिँ पर्न जान्छ, तपाईँको चाहिँ 15-16 हजार चाहिँ पर्न जान्छ तपाईँको चाहिँ भोल्युम वानको नै। अहिले चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ दस हजार एराउन्ड मात्रै छ तपाईँको चाहिँ भोल्युम वानको चाहिँ।
यस, यस। हजुर।
पछि गएर चाहिँ तपाईँको चाहिँ 22nd of April पछि चाहिँ ब्याक टु नर्मल प्राइसमा जान्छ तपाईँको चाहिँ।
यस।
तर कहिलेकाहीँ चाहिँ त्यो सर्कमस्टेन्सेसहरू चाहिँ चेन्ज हुन्छ क्या, किन भन्दा यो बिजनेसेसहरू चाहिँ होइन तपाईँले चाहिँ यहाँ चाहिँ अब 22nd of April छ, कहिलेकाहीँ चाहिँ यहाँ चाहिँ हुन्छ नि लाइक त्यो बिजनेस मोडलहरू चेन्ज भइदिएर कहिलेकाहीँ चाहिँ क्यान्सल भइदिन्छ क्या। त्यसले गर्दा यहाँ चाहिँ हाम्रो चाहिँ त्यति ग्यारेन्टेड चाहिँ हुँदैन यो चाहिँ।
हजुर।
तर पनि केही छैन, तपाईँले टाइम लिनुहोस्, रिसर्च गर्नुहोस्।
हजुर हजुर।
तपाईँले चाहिँ यहाँ चाहिँ फेरि अर्कोचोटि सन्डे आउन सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ फेरि तपाईँले चाहिँ यहाँ चाहिँ मनमा लागेको क्वेसन्सहरू राख्न सक्नुहुन्छ, लेखेर ल्याउन सक्नुहुन्छ। We can have a chat, होइन? तपाईँ आइसकेपछि पनि अभियसली हाम्रो पर्सनल हेल्प तपाईँले पाउनु नै हुन्छ, होइन? तपाईँको चाहिँ यहाँ चाहिँ जोडी र छोडिने भन्ने हुँदैन। धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, होइन? त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ एक्लै हुन्छु, म चाहिँ हराउँछु कि कतै गर्छु कि, you don't have to worry about those things, होइन?
हजुर।
त्यति हो। तपाईँले चाहिँ यहाँ चाहिँ मेक्चर भएर आउनुभयो भने चाहिँ अब हामीले गर्न सक्यो भने तपाईँले पनि डेफिनेटली गर्न सक्नुहुन्छ। प्रशंसासँग पनि एउटा बच्चा, के अरे, एक 1 इयर ओल्डको बेबी छ नि त उहाँसँग पनि, होइन? मसँग पनि 3 इयर्स ओल्डको बेबी छ है।
यस। हजुर।
त्यसले गर्दाखेरि चाहिँ लाइफ भनेको अलवेज च्यालेन्जिङ हाम्रो लाइफमा चाहिँ।
ओके फाइन। अनि हजुरले अघि हजुरको एउटा मलाई एड्रेस दिनुभएको थियो नि हजुरको, I think कुन लिङ्क के त्यो त्यो चाहिँ मैले राम्रोसँग स्क्रिनसट गर्नै भ्याइनँ कि, त्यही भएर त्यो एउटा चाहिँ यसो सेन्ड गरिदिनु होला है, म यसो हेरौँ हजुरको पनि त्यो। अघि के माया डट समथिङ के भन्नुभएको थियो नि एउटा हजुरको त्यो वाला लिङ्क चाहिँ स्क्रिनसट है एउटा यसो पठाइदिनु हजुरको पनि त्यो म यसो रिभ्यूको लागि कस्तो के के छ, I mean म आफू नलेज गेन गर्न सक्छु नि त हजुरकोबाट पनि।
हजुर। ए हजुर हजुर, हुन्छ हजुर। हजुर हजुर, एब्सोल्युटली, हजुर, हुन्छ। एब्सोल्युटली एब्सोल्युटली
सो सिङ्गल पर्सनको भन्दा त मल्टिपल पर्सनको डिफ्रेन्ट डिफ्रेन्ट आइडियाजहरू I can get it more thing नि त, होइन?
एब्सोल्युटली। तपाईँ चाहिँ यहाँ चाहिँ धेरैजनाबाट तपाईँले चाहिँ यहाँ चाहिँ उसहरू ज्ञानहरू पाउन सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ के अरे इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ।
डेफिनेटली।
त्यसपछि चाहिँ यो चाहिँ यस्तो रहेछ नि त, होइन? तपाईँ कन्क्लुजनमा पुग्नुहुन्छ क्या त्यसपछि चाहिँ।
हजुर हजुर, यस डेफिनेटली है।
Absolutely, I love it, I love it, I love your thought. मैले चाहिँ यहाँ चाहिँ म चाहिँ त्यस्तो थिएन है पहिला चाहिँ, होइन? म चाहिँ झ्याप्पै हात हाले हो। मलाई चाहिँ यहाँ चाहिँ कस्तो थियो भन्दा एउटा त्यो सिचुएसन थियो क्या, मैले एकदम फ्रस्ट्रेसन। मैले चाहिँ यहाँ चाहिँ म एक्लै काम गर्थेँ गर्थेँ होइन। एक्लै काम गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ चाहिँ केही न केही त चाहिरहेको थियो क्या मलाई चाहिँ, होइन? मैले चाहिँ यहाँ चाहिँ टिकटकमा स्क्रोल गर्दा गर्दा म थाकिसकेको थिएँ नि त। दिनको 2-3 घन्टा चाहिँ मैले यत्तिकै दिन्छु भन्ने चाहिँ मैले चाहिँ यहाँ चाहिँ त्यो सोच आयो, होइन? सधैँभरि यस्तो क्रापी। मैले चाहिँ वास्तवमा चाहिँ यो पैसा चाहिँ मैले मसँग भएर इन्भेस्ट गरेको होइन।
यस।
मैले भने युके हुन्छ, युके हुँदैमा पैसा छ भन्ने हुँदैन। सबैको सिचुएसन धेरै फरक फरक हुन्छ, होइन? हामी चाहिँ आफ्टर कोभिड चाहिँ एकदमै लाइक फाइनेन्सियल एकदमै गाह्रो भइरहेको थियो, होइन?
हजुर
त्यसले गर्दाखेरि चाहिँ एकदमै लाइक एकदमै गाह्रो थियो क्या। म चाहिँ त्यो भन्न पनि अलिकति के भन्ने, होइन?
हजुर।
यस्तै छ लाइफ भनेको चाहिँ, होइन? आफ्नो देश छोडेर विदेश आउँदाखेरि पनि यस्तो भएर हिँड्दाखेरि एकदमै गाह्रो।
अँ, होइन, ठिक छ, त्यो सबैको होला त्यसै हो। It's not only yours क्या, everybody has same life, but कसैले भन्छ कसैले भन्दैन, बट कुनै न कुनै दिन त्यो सिचुएसन त everyone has to face नि त, सबैकोमा सधैँभरि सेम त नो वान के नो नो वान हेज के।
एक्ज्याक्टली, त्यही त। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ चाहिँ त्यो मैले चाहिँ वास्तवमा चाहिँ मैले चाहिँ यहाँ चाहिँ यो एज अ म डेन्टल नर्स चाहिँ मैले सेडेसन कोर्सहरू, रेडियोग्राफी कोर्सहरू, एक्सरे कोर्सहरू यस्तोहरू गर्छु भने चाहिँ मैले अलिअलि पैसा जम्मा गरेर राखेको थिएँ कि। अनि मैले चाहिँ होइन, मैले चाहिँ यहाँ चाहिँ त्यसो त्यो गर्नको लागि पनि मलाई 2-3 वर्ष लाग्छ, होइन? 2-3 वर्ष गरिसकेपछि फेरि 2-3 वर्ष मलाई जागिरको एक्सपिरियन्स गर्न लाग्यो।
यस।
त्यो 4-5 वर्षसम्म चाहिँ मैले चाहिँ यहाँ चाहिँ यो अनलाइन स्किल्सहरू सिकेँ भने त मैले यहाँदेखि चाहिँ म अलिकति म त योभन्दा बढी पैसा त्यहाँबाट कमाउँछु नि त, होइन? त्यो माइन्डसेट मेरो क्लिक भयो। अनि मैले यहाँ चाहिँ उता इन्भेस्ट गर्न छोडेर मैले यहाँ चाहिँ यता इन्भेस्ट गरेँ।
अँ।
मैले चाहिँ स्टार्टिङबाट मैले चाहिँ यहाँ चाहिँ मुटुमा ढुङ्गा राखेर चाहिँ मैले चाहिँ 900बाट चाहिँ स्टार्ट गरेँ हो। मलाई चाहिँ मेरो श्रीमानले पनि खुब गाली गर्नुभयो।
हजुर
तर स्टार्ट चाहिँ गरेँ।
हजुर।
जे होस्, मेरो लाइफको चाहिँ one of the best decision भन्छु मैले अहिले आएर चाहिँ, होइन? तपाईँको चाहिँ यहाँ चाहिँ एउटा एक्सनले चाहिँ तपाईँले चाहिँ सिकाउँदो रहेछ कि तपाईँको लागि सही हो कि गलत हो भन्ने कुरा तपाईँ आइसकेपछि थाहा हुन्छ क्या।
अँ।
तपाईँ नआउँदै मैले भने तपाईँले चाहिँ यहाँ चाहिँ जति पनि रिसर्चहरू गर्नुहुन्छ, तपाईँले बाहिरको कभर मात्र रिसर्च गर्नुहुन्छ क्या सिस्टर। तपाईँले चाहिँ यहाँ चाहिँ यो आइफोन छ, तपाईँले चाहिँ यहाँ चाहिँ यो आइफोनमा चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ तिनवटा आँखा भएको छ, हेर्दा राम्रो छ, फोटो राम्रो खिच्छ, तर तपाईँले जबसम्म यो युज गर्नु हुँदैन तबसम्म तपाईँलाई थाहा हुँदैन क्या।
ओ यस।
That's the truth है।
यस।
त्यसले गर्दा चाहिँ लाइफ भनेको चाहिँ यस्तै छ, के गर्ने।
हजुर हजुर। के हस्, thank you so much.
Thank you so much हजुरलाई चाहिँ। You're welcome, you're welcome, don't worry, you can take your time. तपाईँको चाहिँ यहाँ चाहिँ आरामले जहिले पनि हुन्छ नि, लाइक आफूलाई चाहिँ जहिले आफूलाई चाहिँ ठिक लाग्छ, जहिले पनि 100% मेच्योर हुन्छ, त्यति तपाईँले त्यति बेला स्टार्ट गर्न सक्नुहुन्छ। तर समयले कसैलाई पनि पर्खिँदैन। आज सिक्यो भने भोलि राम्रो हुन्छ। त्यही हो, तपाईँले चाहिँ यहाँ चाहिँ हामीले चाहिँ समयलाई अलिकति ख्याल गर्न सिक्यो भने we can grow together, होइन?
हजुर हजुर हजुर।
Thank you so much हजुरलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई केही क्वेसन छ भने चाहिँ please प्रशंसा through.
Thank you for your.
You're welcome, you're welcome, sister, you're welcome. And thank you so much. मैले चाहिँ यहाँ चाहिँ नेपालदेखि आउनुभयो। मैले चाहिँ यहाँ चाहिँ मनै कस्तो भएको क्या हुन्छ नि, लाइक मैले 2 हप्ता अगाडि चाहिँ एकजना सिस्टर आउनुभएको थियो नेपालदेखि चाहिँ, कस्तो खुसी लाग्यो। नेपाल भन्ने बित्तिकै एकदमै खुसी लाग्छ क्या। अनि त मनै खुसी हुने, किनभने हामी विदेश छौँ नि त। विदेश हुने मान्छेले चाहिँ एकदमै छुट्टै खालको त्यो फिल्स आउने क्या। आफ्नै घर यहीँ आए जस्तो भएको।
त्यही भएर त्यस्तो लाग्छ, but but we are here, but so हामीलाई त्यस्तो I don't nothing के न no not like that type of feeling we have,
हजुर। या, I know. हामी चाहिँ यहाँ चाहिँ
because त्यही त अघि भन्नुभएको थियो नि, ए यतै भिडन्त त केही छैन नेपालमा, अनि then हामीलाई चाहिँ फ्रस्ट्रेट, ओ नो यहाँ Nothing is good के न न त हाम्रो यहाँनिर के भन्छ अरे, अब पोलिटिक्स राम्रो छ, पोलिटिकल हो, न त अब फेसिलिटिज केही छ, न त नथिङ केही छैन नि त।
I know.
ओन्ली मतलब नेपाल भन्ने आफ्नो कन्ट्री भनेर एउटा माया लाग्ने अलग कुरा हो। अदरवाइज न रुल्स छ, न रेगुलेसन, न सिस्टम, नथिङ।
त्यो त हो, तर कस्तो छ भन्दाखेरि लाइफमा चाहिँ।
त्यही हो, यहाँ त झनै कति गाह्रो छ त।
हजुर।
I mean to say कि अब यस्तो छ, अदर अदर प्लेसमा जस्तो अब हेट्रिक लाइफ हुँदैन डेफिनेटली। आफ्नो एउटा आफ्नो कन्ट्री भनेपछि आफ्नो एउटा राइट हुन्छ होइन। अब आफ्नो सुरले अब पैसा होस् नहोस् जेसुकै होस्, but your family otherwise your neighbours someone help you के फर एभ्री डे, बट हुँदैन नगर्ला, बट फर फ्यु डेज त they will help you, त्यस्तो चाहिँ छ डेफिनेटली होइन। तर अब काहीँ केही गर्न जाऊ भन्ने लाग्छ, यताउता लाग्छ, रुल्सहरू यस्तो आफ्नो केही गभर्मेन्ट रुल्स केही चिज गर्न जाउँ, केही बनाउन जाउँ भन्यो भने चाहिँ एकदम फ्रस्ट्रेटै हुन्छ।
हजुर।
It takes long time के। अनि so if your someone is relatives and कोही छ त्यस्तो त्यो पावर पोजिसनमा, then you don't be in a queue, nothing, केही पनि फेसै गर्नु पर्दैन, न नो नथिङ होइन। बट कोही छैन भने त यति फेस गर्नुपर्छ, यति इस्युज हुन्छ कि त्यो देखेर चाहिँ फ्रस्ट्रेट हुन्छ।
होइन।
अदर थिङ is
होइन, that's totally true. I understand.
बस्न खाना is okay.
त्यो चाहिँ हो।
त्यही हो। बाँकी चिज चाहिँ त्यस्तै छ, यस्तै छ।
अनि गाह्रो छ, गाह्रो, के गर्ने। तर हाम्रो चाहिँ अब त्यही हो, आफू चेन्ज हुनुपर्छ। हाम्रो चाहिँ गभर्मेन्ट चेन्ज भएर, कोही चेन्ज भएर हाम्रो लाइफ चेन्ज हुनेवाला छैन। हामीले चेन्ज भन्ने भनेको आफैलाई हो, होइन? त्यसले गर्दा चाहिँ
Nothing, no, yes, definitely. Yes, त्यही त हो हुन त, बट अलिकति के भयो, एउटा राम्रो रुल्स रेगुलेसन भइदियो भने not for me every वानलाई नै एकदमै सजिलो हुन्छ नि होइन।
कोही राजा आए पनि। हजुर।
जो मान्छे एकदमै के भन्छ एकदमै लोयर क्लासको छ भने त्यो क्लासको मान्छेलाई पनि त आफ्नो लाइफ त they can enjoy one way नि त। बट यहाँ त त्यस्तो मान्छेको लागि त लाइफै छैन भने नि हुन्छ। सो त्यति गाह्रो छ नि त।
धेरै गाह्रो छ, के गर्ने, यस्तै छ। उहाँहरूको लागि चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै बिजनेस गरेर चाहिँ हेल्प गर्न सक्नुपर्छ है।
हजुर।
Okay, thank you so much पवित्राजी। आइफोनजी, do you have any questions आइफोनजी?
त्यही त हजुर। होला।
सुरेन्द्र ब्रदर त हुनुहुन्न? आइफोन चाहिँ iPhone two, hello iPhone two, बोल्नुहोस् न हौ। Okay, let's go to the Santaji. Let's go.
हजुर, सबैलाई नमस्कार।
नमस्ते, thank you so much.
जति जति पनि जति पनि जोडिनु भएको छ सबैलाई नमस्कार।
नमस्कार नमस्कार।
त्यही हो, मैले नै बुझिरहेको छु। अस्ति फर्स्ट टाइम जोइन भएको थिएँ म, त्यसपछि बिचमा चाहिँ यो मेरो त्यो उस लिङ्क जोइनै गर्न सकिएन कि खै के भएर त्यो नाम हान्दा नै गुगल ऊ भन्दा ऊ त्यो ऊ गर्दा नै केही पनि ऊ भएन। योचोटि चाहिँ फेरि एकैचोटि जोइन भयो, खुसी लाग्यो। त्यही मैले नै बुझिरहेको छु, हेरिरहेको छु सबै उहाँहरूको टिकटकबाट। अनि के अरे यो ऊ जुम मिटिङ उहाँ रेकर्ड पठाउनुहुन्छ उहाँले, म त्यो सुनिरहेको छु, हेरिरहेको छु, ठिकै लागिरहेछ। जे होस्, जोइन यो के डिबिएबाट चाहिँ ऊ गर्ने प्रयास गरिरहेको छु मैले। अब हेरौँ, अब त्यो मार्च, जनवरी, फेब्रुअरी, मार्च, अप्रिलको 22सम्म छ भन्दै हुनुहुन्छ। त्यसो यो बिचमा चाहिँ म जोइन हुन्छु। केही अब केही ऊ अब तुरन्त पैसा आउने कुरो त होइन, तैपनि यो सिक्दै उ गर्दै गयो भने भविष्यमा पछिको लागि केही हुन्छ कि भन्ने आश चाहिँ छ। त्यही हो, अरू त ठिकै छ, सुनिरहेको छु, बुझिरहेको छु। सबैले बुझौँ अनि त्यसपछि सबै क्लियर भएर चाहिँ गरौँ भन्न चाहन्छु म चाहिँ।
Thank you so much Shantaji, thank you so much. सुनकाण्ड जस्तो नरहेछ।
हजुर, सुनकाण्ड त्यो हेरेर चाहिँ मलाई कति त्यो दुःख पनि लागिरहेछ, हाँसो पनि आइरहेछ कि त्यो सम्झेर कि।
Oh my God, सुनकाण्डले पनि हँसायो। जिन्दगी। आन्दोलनमा जाँदा चाहिँ दुई साढे दुई त लाग्यो। म त यहाँ चाहिँ मिटिङमा जोइन गर्दा भन्दा भन्दा पहिला पनि त्यही हेरेर आएको कि, अनि अलिकति फ्रेस।
बिचरा घर पनि म कसरी जाने भनेर रुँदै थियो।
केटा मान्छे।
के गर्ने अब।
घर गएर कति गाली खायो। म चाहिँ रमाइलो गर्ने मान्छे पनि हो है। म चाहिँ यहाँ चाहिँ पुरा सिरियस त्यो उसवाला चाहिँ म चाहिँ छैन है। म चाहिँ यहाँ चाहिँ रमाइलो, अनि म चाहिँ यहाँ चाहिँ अलिकति इन्टरटेन तरिकाले नै जाने गर्छु क्या, हुन्छ नि लाइक म चाहिँ त्यो प्रोफेसर टाइपको चाहिँ छैन है।
ठिक छ, राम्रो हो।
यहाँ चाहिँ धेरैजना चाहिँ हुन्छ नि लाइक त्यो जो पनि जोडिनुहुन्छ उहाँहरू चाहिँ हुन्छ नि लाइक उहाँहरूलाई पनि कम्फर्टेबल हुने खाले तरिकाले चाहिँ म चाहिँ यहाँ चाहिँ चल्ने गर्छु क्या। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ अप्ठ्यारो मान्नु पर्दैन।
भएन।
Hello hello iPhone जी।
हेलो दिदी, नमस्ते।
हेलो हेलो, नमस्ते, thank you so much.
नमस्ते।
के हुनुहुन्छ?
अघि जोइन गर्दाखेरि सेटिङ के के बिग्रियो, अनि अहिले बनाउँदाखेरि टाइम लाग्यो। ए हजुर, हजुरले दिनुभएको त्यो पहिला पहिला पनि सुनिरहेको थियो।
हजुर।
तर अहिले चाहिँ अब आज चाहिँ जोइनै भएर सुन्छु भनेर टाइम पनि पायो अनि जोइन भयो।
हजुर।
अनि मेरो चाहिँ एउटा क्वेसन चाहिँ, अब जस्तै हामीले टिकटकहरू, हजुरले अघि भन्नुभएको जसरी एमाजोनहरूबाट सामान किन्यो अनि त्यसको कन्टेन्टहरू बनायो अनि पोस्ट गर्छ नि त, अनि त्यो पछि अनि आउने नआउने छुट्टै कुरा भएन। यसमा नि त्यस्तै खालके हो कि कस्तो खालके हो भनेर त्यो चाहिँ अलिक कन्फ्युज भयो।
एमाजोनको कस्तो आउने नआउने भन्नाले?
जस्तै हामी सामान किन्ने, अनि हामीले कन्टेन्टहरू बनाएर अनि पोस्ट गर्छ नि त।
हजुर हजुर।
फर इक्जाम्पल अब त्यही टिकटककै कुरा गरौँ न। टिकटक सपहरूमा सामान किन्यो अनि कन्टेन्टहरू बनायो अनि पोस्ट गरेपछि अनि भ्युजहरू आउँछ, बढ्छ, के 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 भनेर आउँछ नि त।
हजुर। हजुर।
अनि त्यस्तै खालके हो कि यहाँ चाहिँ ट्रेनिङ, हामीले ट्रेनिङ गरेर अनि त्यसरी हामीले सामान किनेर त्यो ट्रेनिङको त्यहाँ युटिलाइज गरेर कन्टेन्ट बनाएर पोस्ट गर्ने हो कि कस्तो हो भनेर।
हजुर। हजुरको चाहिँ यो चाहिँ फिजिकल प्रोडक्ट चाहिँ होइन है। तपाईँको चाहिँ यहाँ चाहिँ let me clear one thing.
हजुर।
तपाईँको चाहिँ यहाँ चाहिँ यदि तपाईँले फिजिकल प्रोडक्ट जब बेच्न चाहनुभयो भने त्यसको लागि पनि तपाईँको चाहिँ यहाँ चाहिँ गर्न सक्नुहुन्छ। तर यदि तपाईँ चाहिँ यहाँ चाहिँ कहाँदेखि हुनुहुन्छ, if you don't mind to share?
यहीँ युकेबाट।
त्यही त, हामी त युकेमा भइसकेपछि तपाईँ चाहिँ एकदम बिजी नै हुनुहुन्छ होला।
हजुर।
हाम्रो लागि चाहिँ त्यो फिजिकल प्रोडक्टको लागि हामीलाई टाइम छैन क्या।
उम्,
अहिलेको समय भनेको तपाईँले चाहिँ यहाँ चाहिँ स्मार्टली काम गर्ने समय छ नि त होइन। जुन पनि यो डिजिटल प्रोडक्टहरू छ, जुन पनि यो चाहिँ डिबिए छ, लेगेसी बिल्डर प्रोग्रामहरू छ नि, यो चाहिँ एक किसिमको कोर्सेसहरू हो क्या। तपाईँको चाहिँ एउटा प्रोग्राम हो जसले तपाईँले चाहिँ यहाँ चाहिँ ट्रेनिङहरू दिन्छ, लाइभ कोचिङ ट्रेनिङहरू दिन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ सबै कुराको जति पनि तपाईँलाई टुल्सहरू चाहिन्छ नि अनलाइन बिजनेस गर्नुको लागि, सबै ट्रेनिङहरू तपाईँले यसमा चाहिँ पाउनुहुन्छ होइन।
हजुर।
पाइसकेपछि तपाईँले चाहिँ यसको चाहिँ मास्टर रिजल्ट राइट पनि पाउनुहुन्छ। तपाईँले किन्नुहुन्छ र तपाईँले त्यही भ्यालु अनुसारको तपाईँले चाहिँ यहाँ चाहिँ सेल गर्न सक्नुहुन्छ होइन। त्यो अनुसारले तपाईँले चाहिँ यहाँ चाहिँ जति पनि तपाईँले सेल गर्नुहुन्छ, तपाईँले त्यो अनुसारले चाहिँ 90%देखि 100%सम्म कमिसन बनाउन सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ बेच्ने चाहिँ कसरी हो भन्दा तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ मार्केटिङ गरेर होइन। मार्केटिङ चाहिँ कसरी गर्ने हो भन्दा तपाईँले चाहिँ यहाँ चाहिँ social media through content creation गरेर होइन। कन्टेन्ट क्रिएसन अभियसली तपाईँको चाहिँ यहाँ चाहिँ कन्टेन्ट क्रिएसन आफ्नो बिजनेसको बारेमा गर्न सक्नुहुन्छ होइन।
उम्,
तपाईँको चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो लाइफमा चाहिँ जस्तो यो चस्मा छ होइन, चस्मा लैजाऊ लैजाऊ मात्रै भनेर चाहिँ कसैले पनि लाँदैन नि त होइन। You have to show the value क्या।
हजुर।
यो चस्माले गर्छ कि, यो छ कि, यसभित्र छ कि, यसको चाहिँ जुन क्वालिटी छ नि तपाईँले बताउन सक्नु पऱ्यो क्या।
उम्,
त्यसको लागि तपाईँले ट्रेनिङहरू पाउनुहुन्छ क्या। तपाईँको चाहिँ यहाँ चाहिँ अब डिबिए छ, लेगेसी बिल्डर छ, लेगेसी बिल्डरले $900 दिन्छ, तपाईँले 900 900, त्यसरी मान्छे कोही पनि लाँदैन नि त होइन। तपाईँको डाइरेक्ट प्रोडक्ट तपाईँले यहाँ चाहिँ सेल गर्न लाउनु भयो भने तपाईँले कसैले पनि लाँदैन। तपाईँले जेसुकै ल्याउनु, मैले भने नि, मैले टिकटक सप गर्दाखेरि मैले टोइलेट रोल सेल गर्दाखेरि चाहिँ टोइलेट रोल लैजाऊ भने लैजाऊ लैजाऊ भने नि त मैले होइन। त्यो टोइलेट रोल मबाट किन लाने?
उम्,
मसँग के छ त्यो त्यस्तो स्पेसल होइन? मैले त्यो भ्यालु दिन सकिनँ नि त, त्यसले गर्दा मैले त्यो गर्न सकिनँ होइन। तर मैले चाहिँ अहिले चाहिँ यो डिजिटल मार्केटिङमा चाहिँ मैले चाहिँ यहाँ चाहिँ यो जुन पनि प्रोडक्टहरू छ यो चाहिँ मैले चाहिँ कसरी सेल गर्ने त भ्यालुएबल तरिकाले भन्ने कुरा मैले सिकेँ नि त होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ जुन पनि मैले सेल गर्छु त्यो चाहिँ भ्यालुएबल अनुसारले सेल गर्ने गरेको छु क्या।
हजुर।
तपाईँको चाहिँ यहाँ चाहिँ यो यो बिजनेस भनेको तपाईँले चाहिँ यहाँ चाहिँ जुनसुकै टाइममा पनि गर्नु मिल्ने बिजनेस हो नि त होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली भनेको फ्लेक्सिबिलिटी छ। तपाईँले चाहिँ यहाँ चाहिँ यही टाइम नै गर्नुपर्छ भन्ने पनि छैन, तपाईँलाई कसैको अन्डरमा बस्नुपर्छ भन्ने पनि छैन। यो कुनै पनि एमएलएम होइन, मल्टी लेभल मार्केटिङ होइन, यो कुनै पनि पिरामिड होइन। तपाईँले यहाँ चाहिँ कस्टमर बनाउँदै जाने, तपाईँको माथिकोले त्यत्तिकै पैसा कमाउने त्यस्तो हुँदैन यहाँ चाहिँ है। तपाईँले यहाँ चाहिँ जति पनि कस्टमर बनाउनु छ तपाईँले त्यो डाइरेक्ट तपाईँको ब्याङ्क एकाउन्टमा जाने गर्छ त्यो चाहिँ।
हजुर, प्रडक्टहरू चाहिँ हामीले चाहिँ यो आफूले वेबसाइटहरू अम, या यो अब जस्तो हामीले ट्रेनिङ गर्छ, उनीहरूले वेबसाइट प्रोभाइड गर्ने अनि के आफूले क्रिएट गर्ने त्यस्तो प्रडक्टहरू है भन्नु।
हजुर, तपाईँको चाहिँ यहाँ चाहिँ डन फर you भएको प्रोडक्टहरू छ। तपाईँले चाहिँ त्यहाँदेखि चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले त्यहाँदेखि चाहिँ के अरे त्यो कसरी सेटअप गर्ने, आफ्नो स्टोरहरू, अनलाइन स्टोरहरू कसरी सेटअप गर्ने भन्ने ट्रेनिङहरू पाउनुहुन्छ। मेरो जस्तै स्टोरहरू तपाईँले पनि बनाउन सक्नुहुन्छ।
हजुर।
तपाईँले त्यहाँदेखि चाहिँ तपाईँले मार्केटिङ गर्नुहुन्छ, जो पनि इच्छुक हुनुहुन्छ तपाईँको स्टोरमा आउनुहुन्छ, लानुहुन्छ, तपाईँले त्यहाँदेखि त्यहाँदेखि चाहिँ तपाईँले इन्कम गर्न सक्नुहुन्छ।
हजुर। हजुर, हुन्छ, thank you.
अनि यो welcome, यो welcome.
हजुर।
तपाईँको चाहिँ यहाँ चाहिँ कस्तो छ भन्दाखेरि लेगेसी बिल्डर प्रोग्राममा तपाईँको चाहिँ यहाँ चाहिँ आफ्नै वेबसाइट हुन्छ। जस्तो मेरो चाहिँ यहाँ चाहिँ www.mayastigitalproduct.com छ नि, त्यो चाहिँ मेरो आफ्नै वेबसाइट हो होइन। त्यसको लागि चाहिँ मैले चाहिँ यहाँ चाहिँ हुन्छ नि ट्रेनिङहरू छ क्या। तपाईँको चाहिँ यहाँ चाहिँ सबै कुरा आफ्नै हुन्छ। जस्तो मेरो चाहिँ यहाँ चाहिँ डिबिएको लागि बिकन स्टोर छ होइन, त्यो सबै मेरो स्टोर हो नि त होइन। मेरो चाहिँ यहाँ चाहिँ त्यो आफ्नै हो होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली भनेको जो पनि यो बिजनेसमा आउनुहुन्छ नि उहाँहरूको लागि चाहिँ आफ्नै खालको स्टोरहरू हुन्छ क्या होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ सबै कुराहरू सिक्नुहुन्छ, सिकेर तपाईँले चाहिँ यहाँ चाहिँ गर्न चाहिँ सक्नुहुन्छ त्यसपछि चाहिँ।
हजुर, अनि यो सुरुमा हामीले किन्छ नि ट्रेनिङहरू जुन अब यो डिबिए होस्, यो अर्को लेगेसी बिल्डिङ होस्, जुन गरे पनि वान टाइम पेमेन्ट है, यो मन्थली रिपेमेन्ट गर्नु पर्दैन है?
हजुर। हजुर। पर्दैन। तपाईँको चाहिँ मन्थली कुनै पनि फीहरू छैन।
हजुर।
तपाईँको चाहिँ जुन पनि लेभल जोइन गर्नुहुन्छ त्यो जस्ट एकचोटि मात्रै हो। तपाईँले चाहिँ यहाँ चाहिँ एउटा कस्टमर बनाउनु भयो भने तपाईँले आफ्नो मनी ब्याक गर्न सक्नुहुन्छ क्या, एउटा कस्टमरले मात्रै।
हजुर।
तपाईँले चाहिँ अरू कस्टमरहरू भनेको चाहिँ तपाईँको सबै प्रफिट हो। मैले आफ्नो लगानी उठाइसकेँ होइन, मैले चाहिँ यहाँ चाहिँ जति पनि मैले अब कस्टमर बनाउँछु त्यो सबै मेरो प्रफिट हो क्या होइन।
उम्,
तपाईँले चाहिँ यहाँ चाहिँ कुनै पनि मन्थली फी पनि तिर्नु परेन।
हजुर।
तपाईँको चाहिँ यहाँ चाहिँ ट्रेनिङहरू पनि अरूले दिन्छ, तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँले पनि दिनु परेन होइन। तर मैले चाहिँ दिन्छु तपाईँको चाहिँ यहाँ चाहिँ, किन भन्दा मैले चाहिँ यहाँ चाहिँ आफूले जस्तो दुःख चाहिँ अरूले नपाओस् भन्ने मेरो चाहिँ त्यो माइन्डसेट छ क्या होइन।
उम्,
त्यसले गर्दा चाहिँ मैले जानेको मैले बुझेको कुराहरू चाहिँ मैले चाहिँ यहाँ चाहिँ जो पनि मसँग जोडिनु भएको छ उहाँहरूले चाहिँ दिने गरेको छु होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ ट्रेनिङहरू पनि सबै तपाईँले प्रोग्रामभित्र जो पनि भित्र छ तपाईँले यहाँ चाहिँ सबै लाइभ कोचिङ ट्रेनिङ देखेर रेकर्डेड ट्रेनिङ देखेर सबै तपाईँ उहाँहरूले चाहिँ भित्र पाउनुहुन्छ क्या होइन।
हजुर।
त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँले ट्रेनिङहरू दिनु पनि परेन, मन्थली फीहरू दिनु पनि परेन। तपाईँले चाहिँ यहाँ चाहिँ किन्ने बेच्ने किन्ने बेच्ने गरिरहनु पनि परेन क्या। तपाईँले एकचोटि मान्छेले चाहिँ यहाँ चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ यसमा एडिक्ट भएका छन्। किन भन्दा तपाईँको चाहिँ यहाँ चाहिँ मान्छेहरूले चाहिँ हुन्छ नि एकचोटि किनेर तपाईँले यहाँ चाहिँ बारम्बार तपाईँले सेल गरिरहेको छ नि त। तपाईँले काममा जानुभयो, तपाईँले फिक्स छ नि त तपाईँको प्राइस होइन।
हजुर।
तपाईँको चाहिँ यहाँ चाहिँ स्यालेरी फ्री, तपाईँको चाहिँ यहाँ चाहिँ फिक्स छ नि त होइन। तर यहाँ चाहिँ फिक्स छैन क्या।
उम्,
तपाईँले यहाँ चाहिँ हप्तामा एउटा बनाउनु सक्नुभयो, दिनमा एउटा बनाउनु पनि सक्नुभयो। It's all gonna be up to you क्या होइन। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ प्यासिभ इन्कम भन्नुको कारण चाहिँ त्यो हो क्या यहाँ चाहिँ।
हजुर। हजुर, त्यही। हजुर, हस्, म पछि बुझेर हजुरलाई कन्ट्याक्ट गर्छु है।
Absolutely, thank you so much हजुरलाई चाहिँ हजुरको क्वेसन्स राख्नुभयो, जस्ट क्लियर हुनुभयो नि हजुर चाहिँ।
हस्, thank you. हजुर हजुर हजुर।
Thank you so much हजुरलाई चाहिँ आज जोडिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हस्। हस्।
Okay, let's go to the Chandramani ji. Hello Chandramani ji, how are you brother?
नमस्कार सबैजना, नमस्कार है, नमस्कार। मेरो त नेटले बहुत धोका दिएको छ नि यहाँ त, यस्तो समस्या छ के भन्ने हो अलिकति चाहिँ।
त्यही त। हजुरको चाहिँ नेटले।
नमस्कार नमस्कार।
ए नमस्कार भन्ने बित्तिकै गइहाल्नु। फेरि आउनुभएछ। हजुर चन्द्रमणिजी।
हेलो। देख्नु भर्खरै गयो नेट आफै हाल त्यहाँ मेरो त साह्रै नै तना भइरहेको थियो, फेरि रोकी रोकी आइरहेको बुझ्नु हो साउन्ड पनि मेरो।
त्यही त। त्यही त।
यहाँ त पुरै हेर्नुहोस् अब मलाई यहाँ नेट नै मेरो अहिले इस्यु भनेको नेट हो, अरू केही इस्यु छैन यहाँ। म तपाईँको 1:30देखि नेटको लागि फिक्स यता बाहिर आएको, यहाँ नि चलिरहेको नेट यस्तो सही।
त्यही त।
अनि आधा कुरो सुने आज नि।
कस्तो अप्ठ्यारो भयो मलाई। म तपाईँसँग एक दिन त छुट्टै कोचिङ गर्नुपर्ने भयो। तपाईँ कहिले हुन्छ फेरि? लगभग 20-30 मिनट टाइम तपाईँ कहिले हुन्छ एकदम प्रपर टाइम हुनु त कुन टाइम हुन्छ? तपाईँ 20 मिनट टाइम मलाई चाहियो कि पर्सनल।
20 मिनट। अम, मेरो चाहिँ
ट्याक्कै म डायरी लिएर बस्छु। म दुई तिनवटा कुरा तपाईँलाई चाहिँ मेरो आफ्नो भ्यूबाट सोध्नु छ होइन। यहाँ लगभग सबैले सोधिसक्नु भएको त्यही कुरो, त्यही कमन कुरा त्यही नै हुन्छन्, तर एउटा कुरा दुइटा कुरा चाहिँ मैले अलिक कोरबाट सोध्नु मन लाग्यो तपाईँलाई, जुन चाहिँ मेरो आफ्नो डिटर्मिनेसनको लागि मात्रै हो त्यो होइन, माइन्ड सेटअपको लागि मात्रै। त्यसले गर्दा कहिले टाइम हुन्छ भन्नु त मलाई त्यही ट्याक्कै त्यो टाइममा चाहिँ मेरो टाइम कसो भने 5:30 बजे विकेन्ड बाहेक, स्याटरडे र सन्डे बाहेक पाँच यहाँको भनौँ न पोर्चुगलको चाहिँ 5:30सम्म म बिजी नै हुन्छु। किन अब घरमा आउनु, अफिसबाट घर आउनु पऱ्यो, कम्प्युटर घर आउनु पऱ्यो होइन, नुहाइधुवाइ गर्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो, 5:30 त भइहाल्छ मिनिमम। त्यसपछि टाइम मेरो बाँकी रहने हो।
हजुर।
कुकिङ गर्दा गर्दा पनि बोल्न मिल्छ कि, कुकिङ गर्दा बोल्न मिल्छ होइन। अनि स्याटरडे चाहिँ तपाईँको मर्निङबाटै मिल्छ इनकेस त्यो ओभर टाइम भएन भने। सन्डे त म पुरै फ्री नै हुन्छु। बिहान बिहानको टाइम चाहिँ लगभग तपाईँको 10 बजीसम्म फ्री नै हो म, पुरै कम्प्लिटली फ्री। बिहान म उठ्छु 5 बजी जहिले नि। मेरो वेकअप टाइमै 5 बजी हो कि मर्निङमा। त्यसले गर्दा
Yeah, yeah, I wake up 5 o'clock as well. That's really good. Early म उठ्नुपर्छ बिहान चाहिँ।
सधैँ त्यही हो। त्यो त म तपाईँले भन्नु नि, म अब हेर्दा पनि त्यो त्यो देखिँदैन नि त, मर्निङमा जाने उठ्ने फ्रेस हुने एकदम। म त एकदम आफ्नो चाहिँ एउटा अनुशासनमा चाहिँ छु कि अहिलेसम्म। एउटा डिसिप्लिन छ नि, पर्सनल डिसिप्लिन छ।
त्यही त एकदमै।
अरूले जे भने नि आफ्नो पर्सनली चाहिँ म डिसिप्लिनमा छु कि अहिलेसम्म एज अ लाइफ स्टाइललाई।
एब्सोल्युटली।
के गरौँ त अहिले? मैले धेरै कुरो बुझेँ पनि अहिले त होइन, तर म दुई तिनवटा कुरा तपाईँलाई सोध्नु छ। त्यो 20 मिनट टाइम कहिले छुट्याउन सक्नुहुन्छ? आज बेलुका, भोलि बेलुका अथवा भोलि बिहान ट्याक्कै मिलाउनु टाइम सेड्युल हेरेर ट्याक्क मलाई म्यासेज गरेर हुन्छ।
Um,
अनि ट्याक्क म तपाईँलाई तिन चारवटा कुरा सोध्छु, त्यो चाहिँ कोर कुराहरू हो क्या, जुन चाहिँ तपाईँले लगभग लगभग तपाईँको धेरैलाई भनिसक्नु भएको थियो, म चाहिँ सुन्न पाएन क्या, त्यसले गर्दा अनि त्यति कुरो बुझेपछि मलाई।
होइन, तपाईँले यहाँ सोध्नुभयो भने त बिचरा उहाँहरूलाई पनि सजिलो हुन्थ्यो, एक दुईवटा सोधिदिनु नि त यहाँ। तपाईँलाई मैले भोलि भोलि छ बेलुका 6-7 बजीतिर हुन्छ होला। I will message you.
त्यो वाला भयो होला।
हजुर।
सुन, अब मैले हामीले जुन यो स्टोर छ नि, स्टोरको कुरा आयो नि, एज अ स्टोर हामीले स्टोर लिने मैले भिडियो काटेँ है, यो साउन्ड अलिकति बुझिनँ भनेर भिडियो काटेँ है, यो नेटले गर्दाखेरि।
हजुर।
जस्तो हामीलाई चाहिँ हामी जुन प्रोडक्ट छ नि, प्रोडक्टहरूको विषयमा चाहिँ अलिकति मैले तपाईँले बुझ्न खोजेको हो थोरै प्रोडक्टहरू होइन, कसरी कसरी हामीले त्यसलाई चाहिँ उ गर्ने, इभ्यालुएट गरेर अनि हामीले त्यसलाई चाहिँ रिकगनाइज गर्ने क्या एज अ मार्केटमा होइन। त्यो अब हाम्रो तर्फबाट गर्नु पऱ्यो नि त। अब डिजिटल मार्केट भनेको छ समथिङ होइन, something we have to do for that product होइन। एटलिस्ट हाम्रो तर्फबाट पनि त तपाईँको मार्केटमा कुन किसिमको हामीले चाहिँ त्यो कोडिङ गरेर भनौँ न, हामीले कुन किसिमको चाहिँ स्टार्ट भनौँ, के त्यसलाई के भन्छ, टाइटल राख्ने हो। त्यो हुन्छ नि, प्राइसिङहरू त हामीले हामीले आफू राख्ने हो, कसो प्राइसिङहरू कम्पनीले दिन्छ कि हामीले आफू राख्ने हो एज अ त्यो बिचको भेन्डरको हिसाबले के छ system?
प्राइस कम्पनीले अलरेडी फिक्स गरेको हुन्छ।
That good, that good, that good. भने बिचको चाहिँ त्यो मार्जिनको चाहिँ कुराहरू चाहिँ हामी एज अ इन्भल्भ भइसकेपछि त्यहाँ एग्रिमेन्ट हुन्छ हो, म्युचुअल अन्डरस्ट्यान्डिङ एग्रिमेन्ट हुन्छ कम्पनीसँग हाम्रो युजरसँग, हाम्रो त्यो युजर
हजुर हजुर, तपाईँको टर्म्स एन्ड कन्डिसनसँग चाहिँ तपाईँ एग्रिमेन्ट भएर चाहिँ आउने हो।
आउँछ। अनि हाम्रो चाहिँ वेबिनार चाहिँ उनीहरूले बनाउँछ कि हामीले क्रिएट गर्नु, उनीहरूले आफै बनाएर दिन्छ हामीलाई चार्ज तिर्छ, सर्टेन चार्ज तिर्छ के छ वेब हाम्रो स्टोरकै स्टोर एज अ तपाईँको चाहिँ अब हामीले चाहिँ माइक्रोसफ्टको चाहिँ एजुर छ कि अथवा एमाजोनको छ कि कुन हुन्छ स्टोर हामीले लिनुपर्ने हुन्छ नि त, एउटा एउटा स्टोर त लिनुपर्ने हुन्छ सायद कुनै कुनै पोर्टल त्यो के छ, त्यो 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 बुझ्नु खोजेँ मैले चाहिँ एज अ किन म अलिअलि
हजुर। हजुर, तपाईँको जुन त्यो हजुर।
म योभन्दा 3 वर्ष अगाडि अनलाइन बिजनेसकै लागि चाहिँ नेपाल फर्केर बाहिर त्यत्रो राम्रो कमाउने देश छोडेर बाहिर आएर 50-60 लाख रुपियाँ लगानी गरेर डुबेर आएको, नेपाल आयो, बाहिर आएको कि पोर्चुगल आएको कि नेपालमा चाहिँ नसकेर। नेपालमा पुरै तपाईँको चाहिँ यो राजनीतिक भनौँ न पोलिटिकल चाहिँ पावर लगाउनु पर्ने, अनि एकदम चाहिँ ब्ल्याक वेबाट हिँड्नुपर्ने कि व्हाइट वे सबै मेरो पुरै पोर्टल बनेको ल तपाईँको चाहिँ 7 लाखको त मेरो ऊ मात्रै हो, वेबसाइट मात्रै हो, त्यो पोर्टल मात्रै हो।
के के अनलाइन बिजनेस गर्नुभयो, क्युरियोसिटी मलाई चाहिँ।
मैले चाहिँ यो एज अ तपाईँको चाहिँ हामीले ब्रान्डेड सामानहरू होइन त्यसो लिङ्क गरेर, कम्पनीसँग लिङ्क गरेर म चाहिँ एज अ म चाहिँ त्यहाँको चाहिँ चेयरम्यानै थिएँ, चेयरम्यानै हो खास चाहिँ। हामी चाहिँ अरू दुईजना इन्जिनियर भाइहरू हुनुहुन्थ्यो, अनि हामी आफ्नै फ्यामिली जस्तै थियौँ कि लगभग फ्यामिलीभित्रकै मान्छे जस्तै थियौँ, नजिकै थियौँ। अनि मैले चाहिँ एउटा टोकरी.कम भन्ने राखेर चलायौँ। अनि हाम्रो चाहिँ तपाईँको कस्टभन्दा हाई के अरे लगानी नै डुब्ने भयो कि इन्कम त त्यो जिरै भयो नि तपाईँको। अब तपाईँ कस्तो नै वेबसाइटको चाहिँ त्यो के अरे हामीले चाहिँ स्टोरेज क्यापेसिटी लियो, त्यहीँ चार्ज धेरै लियो, हेर्नुहोस् नेपालको कन्डिसन धेरै पनि चार्ज महँगो लियो। अनि प्रोडक्टको चाहिँ जुन हुन्छ नि एउटा भेरिफिकेसनहरू चाहिँ एकदमै डाउटफुल आउने क्या, हामीले बोलेको एउटा हुन्छ अनि सामानहरू अर्कै हुन्छ, अनि त्यस्तो चिज राखेर कसरी बेच्ने हाम्रो वेबसाइटमा राख्नु, त्यो हाम्रो पोर्टलमा राख्नु सकेन नि त। जस्तो तपाईँको चाहिँ हेर्दाखेरि तपाईँको चाहिँ 60 वर्षको मान्छेलाई 30 वर्षको चाहिँ फेस बनाएर राखेर त काम लागेन नि त, हामी 60कै राख्नु पऱ्यो नि। एज अ डिस्क्रिप्सन गर्दाखेरि 60 years old product राख्नु परेन, त्यो पनि नहुने। अनि म धेरै ठाउँ तपाईँको म हिँड्दा हिँड्दै तपाईँको मान्नु न 2-3 लाख त मेरो ट्राभल खर्च भयो क्या। कुन चाहिँ कम्पनी गयो नेपालमा उत्पादन जस्तो तपाईँको चाहिँ गोयल कम्पनी गएन कि चौधरी गुरुमा गएन कि तपाईँको चाहिँ नि, कहाँ कहाँ गएन, को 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 चाहिँ त्यहाँको टपलाई भेटिनँ भनौँ न। ब्रान्डेड ब्रान्डेड ठाउँमा गएँ। अनि हामी चाहिँ चाइनाको ग्रुपसँग कन्ट्याक्ट गऱ्यौँ, बङ्गलादेशको ग्रुपसँग कन्ट्याक्ट गरेँ कपडाको लागि, इन्डियन ग्रुपसँग दुबईदेखि कन्ट्याक्ट गरेर मैले सामान मगाएँ। ल 1 लाख त मैले सामान मगाएर मैले पुरै फ्रीमा बाँडिदिएको। चप्पल मगाएँ तपाईँको चाहिँ ल 80-90 हजारको, त्यही फ्रीमा बाँड्थेँ। बुझ्नुभयो त्यो के काम त्यो सामान आउनै 3 महिना लाग्छ, अनि कहिले बेच्ने त? 3 महिना त हामीले कुर्नु पऱ्यो क्या त्यो स्टोरमा। अनि भिडियो खिचेर आएको छ अहिले साइडमा, 3 महिनापछि सामान आउँछ, के गर्ने त भन्नु त ल। यो त्यो हुन्न भने सरलाई हात झिकेर म विदेश आएको हो खास कुरो त्यो। तर अहिले चाहिँ म के भने अलिकति एज अ प्रोफेसनली काम गर्दाखेरि चाहिँ एउटा एकदम माइन्ड सेट पनि क्लियर गर्ने अनि वे पनि क्लियर गर्ने, एभ्रिथिङ क्लियर भएर मात्रै इन्भल्भ हुने भन्ने चाहनाले चाहिँ तपाईँलाई मैले एकदम कोर तरिकाले चाहिँ सोध्न खोजेको थिएँ भित्र बसेर। अझै अरू पनि छन् कुराहरू, यो त न सर्फेस कुराहरू गरेँ मैले। त्यसले गर्दा मलाई चाहिँ एटलिस्ट तपाईँले के जानकारी दिनु पऱ्यो भने हाम्रो यो लेभलको प्रोडक्टहरू हामी यसरी यसरी हामी चाहिँ एउटा ब्रिङ अप गर्छौँ। अनि हामीले त्यही स्टोरमा राखेर हामीले अब आफ्नो चाहिँ मार्केटिङ गर्ने पोलिसी त होला, त्यो मार्केटिङ गर्नुपर्ने हुन्छ। लिङ्कहरू अब मान्छेले त खोज्नु पऱ्यो नि त, हामीसँग खोज्ने होला नि, किन्ने मान्छे कस्टमर त खोज्नु पऱ्यो अरे, त्यसै त बेच्न पाइँदैन होला सामान, किन्नु पऱ्यो, खोज्नु पऱ्यो। तपाईँको साइडमा गएर भिजिट गर्नु पऱ्यो होइन। अब हाम्रो चाहिँ अफिसियल चाहिँ तपाईँको के अरे भुजकुमारी भने त्यहाँ खोजी त्यहाँ तपाईँको देखिन्छ होला, त्यहाँ त्यसलाई मार्केटिङ गर्नु बुस्ट गर्नु पऱ्यो होइन र। हो त्यो चाहिँ अलिकति मलाई बुझाउनु भन्ने खोजेँ कि हल्का बुझाउँ भनेर। अहिले चाहिँ थोरै टाइममा आएर
एब्सोल्युटली, एकदमै एकदमै राम्रो कुरा गर्नुभयो।
ट्र्याकभन्दा बाहिर गएर कुरा, ट्र्याकभन्दा बाहिर गएर कुरा,
हजुर।
ट्र्याकभन्दा बाहिर गएर कुरा मैले गरेको अहिले हाम्रो यो ट्र्याकभन्दा बाहिर गएर कुराहरू।
न न, पर्फेक्ट।
ओके ल, गो हेड।
ट्र्याकभन्दा बाहिर त अघि नै गइसक्यो नि, सुनकाण्ड गइसक्यो, हाम्रो भाटभटेनी चोरकाण्ड गइसक्यो। सबै सकेर बस्यो।
त्यहाँ त पुरै रेड लेभल बोकेर हिँड्नु, रेड लेभल बोकेर हिँड्यो नि त, रेड लेभल बोकेर हिँड्नु त के हो त्यस्तो? आइसक्रिमको चाहिँ नि डब्बै पुरै निकाल्यो त्यस्तो।
सबै बोकेर हिँडिसक्यो, हामी चाहिँ ट्र्याक सबै ट्र्याकमा आएका त्यो सबै सकेर।
नेपाली।
तपाईँको चाहिँ यहाँ चाहिँ स्पेसली कस्तो छ भन्दा तपाईँको स्टोरी सुन्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको स्टोरी सुन्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ तपाईँको बिजनेस गर्नुको लागि चाहिँ जे कुराको पनि तपाईँले चाहिँ यहाँ चाहिँ एज अ स्टुडेन्ट तपाईँले गर्नुभयो भने चाहिँ बल्ल सकिन्छ क्या होइन।
अँ, अँ,
तपाईँले डाइरेक्टली बिजनेसै गर्छु भनेर आउँदाखेरि चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ गाह्रो हुन्छ। तपाईँले पहिला चाहिँ यहाँ चाहिँ सिक्छु, सिकेर गर्छु भन्ने माइन्डसेटले आउनुभयो भने त तपाईँले गर्न सक्नुहुन्छ।
हो,
यहाँ चाहिँ मैले चाहिँ यहाँ चाहिँ आजको भोलि पैसा कमाउँछु भनेर आउनुभयो भने कसैले पनि गर्न सक्दैन, किन भन्दा यो त्यस्तो खालको बिजनेस मोडल चाहिँ होइन है।
हो,
तपाईँले चाहिँ यहाँ चाहिँ सिक्नुहुन्छ, तपाईँले चाहिँ यहाँ चाहिँ ट्रेनिङहरू छ सबै कुराको लागि।
हो,
तपाईँको चाहिँ यहाँ चाहिँ अनलाइन स्टोर सेटअप गर्नको लागि तपाईँको चाहिँ यहाँ चाहिँ कुनै पनि त्यस्तो एक्स्ट्रा फीहरू तिर्नु पर्दैन डिबिएमा चाहिँ है। तपाईँको चाहिँ यदि तपाईँ लेगेसी बिल्डर प्रोग्राममा जोडिनु भयो भने चाहिँ तपाईँको वेबसाइटको लागि चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ $30 to $40 extra pay चाहिँ गर्नुपर्ने हुन्छ तपाईँको वेबसाइटको लागि। जस्तो यहाँ चाहिँ मेरो चाहिँ यहाँ चाहिँ www.mayasdigitalproduct.com छ, त्यो मेरो आफ्नै वेबसाइट हो। त्यो वेबसाइटभित्र मेरो जति पनि त्यो लेगेसी बिल्डर प्रोग्रामको प्रोडक्टहरू छन् त्यो सबै मेरो आफ्नै हो। मैले चाहिँ त्यहाँ चाहिँ त्यसलाई चाहिँ आफ्नो बनाएर बेच्दा पनि त्यहाँदेखि चाहिँ मैले 100% प्रफिटहरू बनाउँछु। जो पनि मेरो वेबसाइटमा ल्यान्ड हुनुहुन्छ, जसले पनि मेरो वेबसाइट भिजिट गर्नुहुन्छ, उहाँले चाहिँ मेरो प्रोडक्टहरूको बारेमा, मेरो बारेमा सबै कुराहरू थाहा पाउनुहुन्छ। तपाईँले उहाँले चाहिँ त्यहाँदेखि चाहिँ उहाँले चाहिँ मेरो अटोमेसन सिस्टममा पनि ल्यान्ड हुनुहुन्छ। त्यो अटोमेसन सिस्टम भने तपाईँहरूलाई चाहिँ अहिले भर्खरै चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ, तपाईँलाई मैले बिस्तारै यसको बारेमा चाहिँ बताउनेछु। तपाईँको चाहिँ त्यो सबै कुराहरूको बारेमा चाहिँ तपाईँले चाहिँ स्टेप बाई स्टेप ट्रेनिङहरू छ क्या होइन। तर तपाईँको चाहिँ यहाँ चाहिँ मैले के भन्छु भन्दा तपाईँले चाहिँ यहाँ यदि तपाईँले यो अनलाइन बिजनेसको बारेमा बुझ्नु छ सुरुमा, तपाईँले चाहिँ यहाँ चाहिँ बुझ्छु र मैले चाहिँ यहाँ चाहिँ स्टार्ट गर्छु भन्नुहुन्छ भने I highly recommend go to from the DBA. DBA join गर्नुहोस्। डिबिए जोइन गरिसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ कस्तो लाग्छ त, तपाईँलाई राम्रो लागिरहेको छ भने चाहिँ you can go to the legacy later क्या होइन। तपाईँले दुवै लिएर चल्न सक्नुहुन्छ क्या तपाईँलाई राम्रो लाग्यो भने। तर मेरो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ I know legacy पनि राम्रो छ आफ्नो ठाउँमा चाहिँ, तर जो पनि लाइक बिगिनर हुनुहुन्छ, जसलाई चाहिँ पहिला बुझ्नु मन छ, त्यसपछि बिजनेस गर्नु मन छ, उहाँहरूको लागि डिबिए राम्रो छ। डिबिएबाट जानुभयो भने चाहिँ तपाईँलाई त्यहाँदेखि चाहिँ अलिकति आइडिया मिल्छ क्या, यो चाहिँ मेरो लागि हो कि होइन त होइन। तपाईँले एक दुई सय के अरे इन्भेस्ट गरेर त्यसमा चाहिँ केही पनि प्रब्लम छैन नि त होइन। त्यसले तपाईँको यहाँ चाहिँ एक दुई सय इन्भेस्ट गरेर तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँले गर्न नसके तापनि that's not a lot of money क्या। तर तपाईँ चाहिँ लेगेसीमा जानुभयो भने that's a lot of money, that's a 900 a day होइन। तपाईँको चाहिँ $900 तपाईँले तिर्नुहुन्छ नि त, that's a huge money. That's why I highly recommend go to from the DBA. यदि तपाईँहरू चाहिँ यहाँ चाहिँ स्टार्टिङदेखि जान चाहनुहुन्छ भने डिबिएदेखि जान सक्नुहुन्छ। त्यसको लागि तपाईँको चाहिँ यहाँ चाहिँ स्टोरको लागि तपाईँलाई कुनै पनि त्यस्तो पेमेन्टहरू गर्नु पर्दैन, तर त्यो सेटअप चाहिँ तपाईँले आफै गर्नुपर्ने हुन्छ। त्यो सेटअप गर्नको लागि तपाईँले चाहिँ यहाँ चाहिँ ट्रेनिङहरू छ। तपाईँले चाहिँ यहाँ चाहिँ बिस्तारै सेटअप गर्ने हो। तपाईँले चाहिँ यहाँ भनेको यहाँ गर्ने, यहाँ भनेको यहाँ गर्ने, जुन पनि ट्रेनिङहरूले देखाइरहेको छ तपाईँले स्टेप बाई स्टेप फलो गर्न सक्नुहुन्छ सजिलो तरिकाले। डिबिए सेटअप गर्नुको लागि एकदमै सजिलो छ, किन भन्दा मैले दुईवटा बिजनेस मोडल गरेको छु, मलाई चाहिँ थाहा छ नि त कुन कस्तो छ भन्ने कुरो। तपाईँले लेगेसी बिल्डर प्रोग्रामको सेटअप गर्नुको लागि तपाईँलाई अलिकति धेरै नै टाइम लाग्छ त्यसको लागि चाहिँ, किनभने त्यसमा चाहिँ अलिकति धेरै मात्रामा ट्रेनिङहरू छ। तर डिबिएको लागि तपाईँले ट्रेनिङहरू धेरै छैन। तपाईँले चाहिँ यहाँ चाहिँ अलिकति सजिलो तरिकाले सेटअप गर्न सक्नुहुन्छ। त्यसपछिको काम भनेको तपाईँले चाहिँ मार्केटिङ गर्ने हो र तपाईँले चाहिँ यहाँ चाहिँ ट्रेनिङहरू अनलिमिटेड पाउनुहुन्छ। तपाईँले लाइभ कोचिङ ट्रेनिङ होस्, रेकर्डेड होस्, तपाईँले चाहिँ मेरो ट्रेनिङ होस्, तपाईँले सबै कुराहरूको ट्रेनिङहरू चाहिँ पाउनुहुन्छ। सबै तपाईँले अनलाइन स्टोरहरू सेटअप गर्नुको लागि ट्रेनिङहरू सबै पाउनुहुन्छ तपाईँको चाहिँ। तर काम चाहिँ तपाईँले आफै गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। त्यसको लागि चाहिँ ट्रेनिङ छ, प्लस मेरो पर्सनल सपोर्ट पाउनुहुन्छ। तपाईँलाई मैले यहाँदेखि यहाँ जानुहोस्, अब यो सक्यो भने यहाँ जानु होला, यहाँ सक्यो भने यहाँ जानु होला, तपाईँलाई मैले गाइडेन्सहरू दिन्छु। तपाईँले चाहिँ यहाँ चाहिँ हुन्छ लाइक तपाईँले चाहिँ यहाँ चाहिँ स्टोर सेटअपहरू गर्नुको लागि मेरो पर्सनल हेल्प त तपाईँले एनी टाइम पाउन सक्नुहुन्छ। स्पेसली मैले चाहिँ यहाँ चाहिँ जो पनि मसँग जोडिनु भएको छ उहाँहरूलाई चाहिँ मैले चाहिँ हुन्छ नि लाइक धेरै जस्तो चाहिँ हेल्प गरिरहेको छु क्या। I know that pain, किन भन्दाखेरि म भर्खर आउँदाखेरि मसँग जिरो स्किल्स थियो, मलाई सपोर्ट गर्ने कोही पनि थिएन क्या। तर मैले चाहिँ यहाँ चाहिँ त्यो मेरो मसँग जोडिनुहरूलाई चाहिँ मैले त्यो हुन दिँदैन क्या, किन भन्दाखेरि I know how it does it feels क्या। त्यसले गर्दाखेरि चाहिँ I don't want anyone survive होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ यहाँ चाहिँ स्पेसली मसँग जोडिने जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो खालको प्रब्लमहरू कुनै पनि फेस गर्नुहुन्न, तर you have to try it. किन भन्दाखेरि तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो कस्टमर आउनुभयो भने नि त तपाईँले प्रोसेस त त्यही हो, तपाईँले एटलिस्ट थाहा त हुनु पऱ्यो नि तपाईँ चाहिँ यहाँ चाहिँ के छ भन्ने कुरो। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ चाहिँ ट्राई चाहिँ गर्नुपर्ने हुन्छ।
ठिक छ। त हजुरको वेबसाइट भन्दा एकचोटि म त W dot Maya
मेरो वेबसाइट चाहिँ WWW.Maya MAYAS
okay Maya hash
digitalproduct.com। तपाईँलाई मैले यहाँ स्क्रिन सेयर गरेर देखाउँछु। Let me show you here.
digital
तपाईँलाई मैले यहीँ देखाउँछु, तपाईँले यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ।
okay digital
तपाईँको चाहिँ यहाँ चाहिँ मेरो वेबसाइट चाहिँ यो WWW.Mayas digital
एकछिन एकछिन Maya Mayaz okay MAYAS DDIGITAL O TUCT product dot com भनेर हेर्दैछु यहाँ।
product dot com.
एकछिन एकछिन, नेट त यहाँ आयो। यस हाम्रो इमेल इमेल हाल्नुपर्छ खोल्नुभन्दा अगाडि।
हजुर, इमेल हाल्नुपर्छ, इमेल राख्यो भने मात्र खुल्छ है।
ए इमेल हाल्छ भने खुल्छ, नखुल्दैन?
हजुर, इमेल राखेन भने खुल्दैन, इमेल राख्नुपर्छ। That is the trick, see business.
राखिसकेँ मैले। आएन, मैले बुझिसकेँ कुरो, मैले लगभग कुरो बुझिसकेको थिएँ। अहिले गएर बुझ्नु भने किन खोलेन, किन मान्दैन, के हो के हो मान्दैन त। Chandra Bhandari yes get my blue print भन्छ। के हो? बल्ल आयो ए, डबल हान्नु पऱ्यो कि नेटले गर्दा चाहिँ यो आउँछ हो।
हजुर हजुर हजुर। तपाईँले त्यो चाहिँ मेरो वेबसाइट हो।
अब त्यसो त्यहाँ साउन्ड आउँछ।
तपाईँले चाहिँ यहाँ चाहिँ इमेलहरू पाइराख्नुहुन्छ, इमेलहरू पाउँदा।
यस आयो। अब यो तपाईँ त्यहाँ अब इमेल आइसक्यो मलाई।
हजुर, अब इमेलहरू आइरहेको छ हजुरलाई चाहिँ जे होस्।
इमेल आइसक्यो।
त्यो चाहिँ मेरो अटोमेसन सिस्टम थ्रु चाहिँ तपाईँलाई चाहिँ अटोमेटिकली आउने गर्छ। So you can have a look. तपाईँलाई के क्वेसन छ भने सोध्न सक्नुहुन्छ।
त्यो त्यो मैले बुझेँ बल्ल। अटोमेसन चाहिँ हामीले अटोमेसन सिस्टमै राखेको थियौँ। त्यहाँ पुरै त्यो हामीले त्यो फिल्ड भर्दाखेरि के अटोमेसनमा के के सोधिन्छ हामीले पुरै गर्नुपर्छ नि त। त्यो पुरै गरायो कि पुरै गरेर तपाईँको सारा सेटअप भएर प्रोडक्ट पनि हालेको हालेको कस्ट नै नआएपछि के काम गर्छ मान्छे चाहिँ कमेन्ट गर्न थाल्यो नि त, यो त भएन, क्वालिटी आएन भने के अरे।
हजुर।
अनि सबैसँग स्किल माग्यो, त्यहाँदेखि ल बन्द, 6 महिना चलाएर बन्द गरिदियो।
होइन, त्यो सजिलो ए, सजिलो छैन तपाईँको चाहिँ स्पेसली तपाईँले आफै क्रिएट गर्नुभयो भने चाहिँ गाह्रो छ।
6 महिना चाहिँ पुरानो पुरानो समस्या त्यति पैसा कमाइदियो। बुझेँ मैले। त्यो अब चाहिँ एउटा कुरा क्लियर भयो ल। अब मैले ए यही हो नि, यही हो नि,
हजुर हजुर, यही हो।
यही होइन।
हजुर हजुर।
कमेन्ट आयो आएँ।
सबाना डिलाइन बोयज, डेप्टा स्कट अनि मार्सा थोमस, आइमी निकोलस, जोसेफ। अनि यो मैले चाहिँ यो अब यसलाई अब के गर्नु पर्दैन, अब तपाईँ हेर्ने पनि हेर्नु तपाईँ केमा हेर्ने यहाँ? Yes, I am ready to have successful online business.
हजुर, तपाईँले त्यो वेबसाइटहरू हेर्नु होला, के कस्तो लाग्छ तपाईँले इमेलहरू मेसेजहरू गर्न सक्नुहुन्छ है त। ओके, तपाईँलाई केही क्वेसन छ भने अझै सोध्न सक्नुहुन्छ, otherwise I have to say tata bye for today. तपाईँले चाहिँ मैले चाहिँ यहाँ चाहिँ we can have a chat tomorrow है। I will send you the message है। तपाईँले कसैलाई पनि कुरा गर्नु मन छ भने please send me the message, I will talk to you through that है। तपाईँले चाहिँ अप्ठ्यारो मान्नु पर्दैन है। तपाईँहरूले चाहिँ केही क्वेसन छ भने चाहिँ मेसेज गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ है त। Thank you so much, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ चन्द्रमणिजी। See you tomorrow.
Of course, waiting for your message.
You are welcome, Pabitraji.
I'm waiting for your message to be continue on tomorrow our conversation.
Absolutely.
That's a great day.
Absolutely.
Have a great day to you and God bless you.
Yes.
God bless you.
Thank you so much.
Always cheerful.
Thank you. Thank you so much. Thank you, thank you, thank you sis.
Same like your cheerful face always.
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। आइफोन टु सिस हजुरलाई धेरै धेरै धन्यवाद छ।
Bye.
Thank you so much everyone. Bye bye. Have a good day.